सबैजनालाई गुड आफ्टरनुन। आज हामीले पहिले चाहिँ एउटा एकदमै राम्रो इन्ट्रेक्सन प्रोग्राम लिएर आएका छौँ। यस इन्ट्रेक्सन प्रोग्राममा विशेष गरेर हामीले भर्खरै जुन इक्जामको रिजल्ट आयो, त्यो इक्जामको रिजल्टमा जो जो पास हुनुभयो उहाँहरूलाई धेरै धेरै बधाई त छँदैछ र सँगसँगै जसको जसको इक्जाम बिग्रियो, अबको पाथमा हामीले कसरी अबको समयमा हामीले कसरी अगाडि बढ्ने होइन, हामीले के के कुराहरू गर्नुपर्छ, के के कुराहरू गर्नु हुँदैन र अबको इक्जाममा चाहिँ हामीले कसरी चाहिँ सक्सेस हासिल गर्ने भन्ने कुराहरूलाई मध्यनजर गर्दै हामी विभिन्न कुराहरू आज गर्नेछौँ। र त्यही सन्दर्भमा हामीसँग आज गेस्ट लेक्चरको लागि सिए रञ्जित कुमार यादव सर हुनुहुन्छ। रञ्जित कुमार यादव सरको बारेमा उहाँ तपाईँहरू सबैजनाले सुन्नु नै भएको होला। उहाँले 2005देखि नै आफ्नो चाहिँ पढाउने यात्रा र सँगसँगै विभिन्न सिए लेभलका सिए स्टुडेन्ट्सहरूलाई गाइडेन्स गर्ने यात्रा सुरु गर्नुभएको थियो र अहिले 20औँ वर्ष भइसक्यो उहाँ हामीसँगै, हामीलाई हाम्रै टिचर होइन, हाम्रो उहाँका विद्यार्थीहरू कहाँ कहाँ पुगिसके, सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रै ठाउँमा पोजिसनमा हुनुहुन्छ र उहाँ सरले चाहिँ एकदमै राम्रो तरिकाले कस्टिङ एकाउन्टिङलाई लिड गर्नुहुन्छ, चाहे त्यो नयाँ लेभलमा होस्, नयाँ हाम्रो कोर्समा होस्, चाहे त्यो पुरानो कोर्समा होस्, सबै लेभलहरूमा। र उहाँले हजारौँ विद्यार्थी पढाइसक्नु भएको छ र उहाँसँग हजारौँ विद्यार्थी पढाएको एक्सपर्टाइज एक्सपिरियन्स छ। सरले पनि केही कुराहरू तपाईँहरूलाई सेयर गर्नुहुनेछ र सरका पनि आफ्ना विभिन्न अनसक्सेसफुलका स्टोरिजहरू होलान् होइन, ती स्टोरिजहरूबाट पनि सरले सिकेको चाहिँ अब अहिले यो अन्तरालमा जुन स्टार्टिङदेखि अहिलेसम्मको जुन अन्तरालमा लाइफको अन्तरालमा सिकेका कुराहरू होलान्, ती कुराहरूलाई पनि सरले आफ्नो एउटा लेसन वाइज हजुरलाई सेयर गर्नुहुनेछ। त्यसै सँगसँगै हामीसँग सासाङ कँडेल भाइ हुनुहुन्छ। उहाँले क्याप वानमा पनि सायद टप 10 भित्र नै हुनुहुन्थ्यो उहाँ। मैले नै उहाँको इन्टरभ्यू लिएको थिएँ त्यो बेला। त्यसपछि हाम्रो क्याप टूमा हाइएस्ट मार्क्स टिल डेट नै उहाँले ल्याएर त्यसरी पास हुनु राम्रो सफल हुनुभयो, टप हुनुभयो। र सँगसँगै फेरि पनि हामी क्याप थ्रीमा पनि उहाँले अहिलेसम्मकै हाइएस्ट चाहिँ हाम्रो मार्क्स ल्याएर टप हुनुभएको छ। अब एउटा टपरले अथवा एउटा स्टुडेन्टले चाहिँ टप गर्नको लागि अथवा होस् पास गर्नको लागि हामीले के कसरी पढ्नुपर्छ, के कुराहरूलाई ध्यान दिनुपर्छ भनेर उहाँहरूले पनि तपाईँहरूले आफ्ना कुराहरू सेयर गर्नुहुनेछ र तपाईँहरूले आफ्ना केही प्रश्नहरू छ भने चाहिँ उहाँ तपाईँहरूले पनि राख्न सक्नुहुनेछ। सँगसँगै हामीसँग निशान्त राज अर्याल भाइ हुनुहुन्छ। निशान्त राज अर्यालको भाइको नाम पनि तपाईँहरूले सुन्नु नै भएको होला। उहाँले पनि क्याप वानमा सायद ठ्याक्कै डेट त मलाई याद छैन, उहाँले टप गर्नुभएको थियो र क्याप टू पनि मजाले नै फर्स्ट अटेम्पटमा पास गरेर क्याप थ्री पनि फर्स्ट अटेम्पटमा पास गर्नुभएको छ र एकदमै राम्रो मार्क्सले एकदमै सक्सेसफुल तरिकाले उहाँ अगाडि बढ्नु भएको छ। यो अब ओभरअल रूपमा हामीसँग गेस्ट लेक्चर हुनुहुन्छ र मैले केही कुराहरू आफ्ना पनि सेयर गर्न चाहेँ। आफ्नो भन्दा भन्नुको मतलब जस्तै यो फेलरको माहौल छ, अलिकता पास पनि हुने पनि होला, हामी यहाँ फेल हुने पनि होला, अथवा भर्खरै फाउन्डेसनबाट एप्लिकेसन लेभलमा पुगेका पनि होला। तर जे जस्तो भए तापनि मैले एउटा फेलरलाई एउटा पार्ट अफ लाइफ नै भनेर लिनुपर्छ जस्तो लाग्छ। आफ्नो एक्सपिरियन्स र ओभरअल रूपमा हेर्दाखेरि बुझ्दै जाँदाखेरि चाहे त्यो फेलर होस् चाहे त्यो सक्सेस होस्, धेरै नै त्यसलाई चाहिँ दुवैलाई नै त्यति रमाउनु जरुरी छैन, त्यति दुःख हुनु जरुरी छैन जस्तो लाग्छ। हरेक कुरा टेम्पोररी नै हो। हरेक लाइफमा जति पनि कुराहरू छन्, जे कुराहरू छन् यो संसारमै सबै कुराहरू टेम्पोररी नै हुन् भनिसकेपछि यो फेलर भन्ने कुरा यस्ता यी कुरा पनि टेम्पोररी नै हुन्। समय सँगसँगै हाम्रो चाहिँ एप्रोच चेन्ज गरे लगत्तै जब हामी पास हुन्छौँ तब हामी जति पनि फेलर जति पनि अगाडि भएका थिए सबै कुराहरू एकैछिन बिर्सेर धेरै अगाडि बढिहाल्छौँ। त्यसैले गर्दाखेरि अहिले कतिपय साथीहरू म फेल भएँ भनेर मलाई धेरै टेक्स्ट पनि आइराखेको हुन्छ यस्तो यस्तो भनेर होइन। अब त्यसैले गर्दाखेरि धेरै आत्तिन जरुरी छैन, भइन्छ एउटा भइन्छ नि। अब सबैको सबै फ्याट फ्याट हुनुपर्छ, सबै कुराहरू आफूले सोचे जस्तै हुनुपर्छ भन्ने त सम्भव पनि त हुँदैन होइन। त्यसैले गर्दाखेरि आफ्नो आफ्नो एउटा लाइफको प्याटर्न हुन्छ, आफ्नो आफ्नो एउटा जर्नी हुन्छ। त्यो जर्नीमा हामी आफै नै होइन, आफैले नै हामीले ट्याकल गर्नुपर्ने हुन्छ र त्यो ट्याकल गर्ने क्रममा हामी जुन मान्छे बन्छौँ, जुन हामीमा जुन व्यक्तित्वको विकास हुन्छ त्यो चाहिँ अलिकता सबभन्दा बढी मायने राख्छ जस्तो मलाई पर्सनली लाग्छ। तपाईँ आफैले विचार गर्नुहोस्, जब भर्खरै सिए जोइन गर्नुभएको थियो अथवा तपाईँ आफूलाई 10 क्लासको तपाईँ र अहिलेको तपाईँमा कति अन्तर पाउनुहुन्छ त? त्यो सबै एक्सपिरियन्सको, त्यो सिकाइको, त्यो फेलरको कुराले होस् अथवा सक्सेसको कुराले होस्, विभिन्न कुरा सिकाइले आज हामी पक्कै पनि राम्रो बन्दै नै गएको छौँ जस्तो लाग्छ। कोही पनि मान्छे कहिले पनि तल झर्दैन जस्तो मलाई लाग्छ। कुनै न कुनै तरिकाले चाहिँ माथि नै गइरहेको हुन्छ, चाहे त्यो बिस्तारै गरेको होस् चाहे त्यो चाँडो गरेको होस्। त्यसैले गर्दाखेरि सिक्ने क्रम सबैको जारी नै छ, चाहे त्यो लाइफका कुराहरू हुन्, चाहे त्यो हाम्रो यो पढाइका कुराहरू हुन्, सबैको सिक्ने क्रम जारी नै छ। जति हामी उमेर बढ्दै गए तापनि सिक्ने क्रम हाम्रो जारी नै हुन्छ, जारी नै छ। अब सुसाइड यस्तो कुरा गर्नु हुँदैन, फेलै भएको एउटा सब्जेक्टै फेल भएको यस्तो तरिकाले यतिसम्म गहिरो दिमागमा गहिरो लिन जरुरी छैन। तपाईँलाई केही समस्या छ भने बरु पर्सनल्ली भेटौँला होइन। यसरी सुसाइडका कुराहरू यस्ता यस्ता कुराहरू गर्नु हुँदैन, एकदमै बचपना जस्तो हुन्छ। एकछिन मजाले दिमाग ठन्डा दिमागले सोच्नुपर्छ, फेलै त भयो नि, हामीले के नै बिगारेका थियौँ र? र फेल हामी मात्र संसारमा पहिलोपटक हामी मात्र भएको छैन होला, पक्कै पनि संसारभरि नै फेलरले भरिएको छ होला। तर त्यो फेलर पछिको सक्सेसले जुन रङ्ग ल्याउँछ त्यो त बेग्लै हुन्छ नि त फेरि है। त्यसैले गर्दाखेरि मैले अब यी कुराहरू राखेँ र यसलाई मैले अझ पनि भनिहालेँ, पार्ट अफ the life नै हो, हुने नै हो। चाहे त्यो हामी पढाइमा फेल हुँला, कुनै मान्छेहरू रिलेसनसिपमा फेल हुन्छन्, कुनै मान्छेहरू लाइफमा फेल हुन्छन्, कुनै मान्छेहरू फ्यामिली लाइफमा फेल हुन्छन्, काहीँ न काहीँ त फेल त हामी हुन्छ नै, टेन्सन हुन्छ नै। त्यो टेन्सनलाई ट्याकल गर्दै, त्यो समस्यालाई ट्याकल गर्दै जब हामी अगाडि बढ्छौँ र पछि यसो फर्केर हेर्दाखेरि त्यो जाबो कुरा त थियो, मैले कस्तो टाउको दुखाएको थिएँ त भन्ने नै लाग्छ। र जहिले पनि हामी स्ट्रङ बन्दै जाने नै हो। हामी कहिले पनि कमजोर, यो फेलरलाई ट्याकल गर्दै अगाडि बढ्दाखेरि कमजोर बन्ने चाहिँ पक्कै पनि होइन, जहिले पनि हामी स्ट्रङ बन्दै जाने नै हो। त्यसैले गर्दाखेरि यसलाई सामान्य तरिकाले लिने, आफ्ना कमी कमजोरीहरू थाहा पाउने, पत्ता लगाउने, त्यसमा वर्कआउट गर्ने है। अनि हामी पक्कै पनि काहीँ न काहीँ पुगि नै हाल्छौँ नि। को मान्छे आजसम्म यसो हेर्नुहोस् न, तपाईँको वरपर हामीभन्दा सिनियर मान्छेहरू हेर्नुहोस् न, को कता पुगेका छैन र? सबैले आफ्नो आफ्नो ठाउँमा पुगेकै छन् नि। चाहे सबैले आफ्नो चाहेको जस्तो लाइफ नबाँचिरहेका होला, तर सबै आफ्नो तरिकाले खुसी नै छन्, दुःखमै डुबेर कोही पनि बसिरहेका छैन जस्तो लाग्छ मलाई। ल, मैले यति भन्दै सबैभन्दा सर्वप्रथम मैले हामीसँग हाम्रा एकदमै प्यारा, एकदमै handsome teacher, one of the most चाहिँ रेपुटेड, ह्यान्डसम, एक्सलेन्ट होइन, एकदमै कुल टिचर हाम्रा CA Ranjit Kumar Yadav sir, most experience teacher, one of the best teacher। उहाँले पनि मलाई एकदमै गाइडेन्स दिनुहुन्छ र मैले उहाँसँगै नै पढ्दै आएको छु पहिलेदेखि नै होइन। र उहाँको जुन एक्सपर्टाइज लेभलको छ, सायदै नेपालमा सिए फिल्डमा चाहिँ कुनै पनि टिचरसँग छैन भनेर मलाई कुनै पनि हिचकिचाहट हुँदैन। सर आइसक्नु भएको छ। सर अब यसको बारेमा तपाईँहरूलाई आजको प्रोग्राममा हजुरले आफ्ना कुराहरू केही राखिदिनुहोस्, सबैजना आत्तिएका छन्, अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू सर।
ठिक छ। आइरहेछ मेरो भिडियो सिडियो सबै के छ?
छैन सर, भिडियो छैन।
स्पोटलाइट गर्नुपर्ने होला जस्तो लाग्यो।
हजुर सर, स्पोटलाइट मैले गरिसकेँ, हजुरको भिडियो चाहिँ आएको छैन।
आउनुपर्ने, किन आउनु भएन यो? भिडियो अघि त आउनु भइरहेको थियो। एक मिनट म रिजोइन गरेँ ल, 1 minute just. Hello.
हुन्छ सर, हुन्छ, हस्।
Just 1 minute.
हस्, हुन्छ। अब सर आउँदै गर्नुहुन्छ, त्यतिन्जेल म एक दुईवटा क्वेसनहरू यहाँ सर हाम्रो साथीभाइहरूले लेखेको कुराहरू चाहिँ पढ्दै केही कुरा आफ्ना कुराहरू पनि राख्न चाहन्छु। एकजनाले अब त्यो त्यस्तो नसोचौँ, यो सुसाइड भन्ने कुरा यो एकदमै ठुलो कुरा हो। यति जाबो कुराले यो कुरा यसरी चाहिँ मेन्टल्ली हामी चाहिँ डिस्ट्र्याक्ट चाहिँ हुनुहुन्न जस्तो लाग्छ। एकदमै सामान्य कुरा हो। मैले भने नि, म पनि फेल भइरहेको छु, तपाईँहरू पनि फेल हुनुभयो होला, कति के भइरहेछ, त्यो आफ्नो आफ्नो लाइफका सबैका आफ्नो आफ्नो समस्याहरू हुन्छन्। तर पढाइमा फेल भयो भनेर यस्तो कुरा गर्नु चाहिँ अलिक त पढाइ मात्र त होइन नि त लाइफ, धेरै कुराहरू छन्। यस्तै चाहिँ सोच्नु हुँदैन, हामीले कहिले पनि यसरी चाहिँ सोच्नु हुँदैन। सर आइसक्नु भएको छ र म सरलाई
Thank you Kishan. Sound सुन्यो मेरो?
सुनिरहेको सर।
ए ओके, ल किसनलाई एकदम thank you. यो यसरी चाहिँ सबैजनासँग डिस्कसन गर्न पाउँदाखेरि कहिलेकाहीँ चाहिँ कुनै कुराहरू भन्दाखेरि कसैलाई चित्त बुझेको हुन्छ। यो कुरामा चाहिँ जुन हामी डिस्कसन गर्छौँ नि कि अब फेल भइसकेपछि अगाडि कसरी बढ्नुपर्छ, यतिजनामा एक दुईजनालाई पनि मेरो कुरा चित्त बुझेर एकदम मनमा लागेर सक्सेस पाइहाल्यो भने म आफूलाई आज यो डिस्कसन गरेको यो सक्सेसफुल रह्यो भने भन्ठान्छु। किनभने एकजनालाई पनि यो कुरा लाग्यो, चित्त बुझ्यो भने त्यो धेरै ठुलो एउटा सक्सेसफुल कुरा हो क्या। त्यसमा मलाई धेरै खुसी लाग्छ। सबैलाई सबै कुरा चित्त बुझिहाल्ला लागिहाल्ला मनमा भने छैन, तर तैपनि कसै न कसैलाई चाहिँ यसले इम्प्याक्ट चाहिँ पक्का पारेको हुन्छ। किनभने पहिलाको स्टोरीहरू र कसरी पढ्नुपर्छ, सक्सेस कसरी पाउनुपर्छ, यो कुराहरू डिस्कसन गर्दाखेरि पक्का पनि कसै न कसैको मनमा चाहिँ लाग्छ। र म चाहिँ यस्तो कुराहरू डिस्कसन गर्दाखेरि एकदमै एक्सट्रिम लेभलमा, मतलब यस्तो एक्सट्रिम लेभलमा कुरा गर्नुपर्छ त्यस्तो म भन्ठान्दिनँ। म एकदम जेनरल कुरा गर्ने मान्छे हो, जुन हाम्रो लाइफमा डेली लाइफमा भोगिरहेको हुन्छ त्यस्तो कुरा मात्रै म गर्छु। एकदम आकाशको तारा टिप्ने कुरा गर्ने म चाहिँ गर्दिनँ, किनभने त्यो पोसिबल हुँदैन। त्यो एकछिनको लागि क्षणिक हुन्छ, तर हामीले वास्तवमा भइरहेको कुरा जुन जेनरल कुरा छ त्यो कुरा गऱ्यो भने त्यो हामीले चित्त बुझाउने ठाउँ चाहिँ हुन्छ। यो रिजल्ट आएपछि फेल भइसकेपछि यो पास फेल हुनु भनेको ठुलो कुरो चाहिँ त्यस्तो सिएमा चाहिँ रहँदैन, किनभने 11-12 क्लास जस्तो होइन कि भर्ना गरेको छ पढाएको छ भने पासै भइहाल्छन्। अहिलेको समयमा कतिजना के हुन्छ भने केही आफ्नो साइड बाई साइड काम पनि गरिरहेको हुन्छ, आफ्नो इन्भाइरोमेन्ट कस्तो छ, कसैलाई केही कुराको लिमिटेसन हुन्छ, त्यसले गर्दाखेरि पास हुन नसकेको हुन्छ। त्यो बिग इस्यु होइन, मतलब फेल हुनु भनेको ठुलो कुरो होइन। तर एउटै कुरा के हो भने आफूले चाहिँ यता पढाइको टाइम काटेर बरालिएर यताउता हिँडेको छ, टाइम यताउता पास गरेको छ, त्यसपछि सक्सेस नहुनु भनेको त्यो चाहिँ सोच्नुपर्ने, त्यो चाहिँ गम्भीर कुरा हो। किनभने पढ्न लागेको आफ्नै लाइफको लागि हो, आफ्नै लागि पढे हो। तर पढेर पनि पास भएन भने त्यसमा धेरै ठुलो चित्त त दुख्छ भनौँ न होइन, तर त्यसमा हरेस खानु चाहिँ हुँदैन, किनभने फेल हुनु भइहाल्छ नि क्या सिएमा, त्यो सबै कुरा मिलेको हुनुपर्छ। म पनि एकचोटि क्याप थर्डमा फाइनल लेभलमा फेल भएको हो। अब मेरो साथीहरू थिए, म खास दिल्लीबाट पढे हो। त्यतिखेर कोही साथीहरू चाहिँ मसँगै जाँच दिँदाखेरि अब दुईवटा ग्रुपमा मभन्दा अगाडि एउटा ग्रुप पास गरे र त्यतिखेर मलाई धेरैले जिस्क्याए पनि, त त यस्तो पढ्ने मान्छे यसरी फेल भएपछि यहाँ त्यहाँ भनेर। म त्यसको कसैको कुरा म त्यसमा चाहिँ चित्त दुखाएन, किनभने मलाई थाहा थियो मैले त आफ्नो 100% दिएर पनि पास हुन नसकेको भने अब म के गर्न सक्छु। सबैको क्षमता क्यापेसिटी अलग अलग हुन्छ, अरूसँग तुलना गर्नु हुँदैन, जस्ट आफैलाई हेर्ने हो कि मैले चाहिँ किन बिगारेँ भनेर। आफूले पढाइको टाइम छोडेर अरू ठाउँमा टाइम वेस्ट गरेको थिएँ भने त्यतिखेर अलि त चित्त दुखाउनु पर्छ, त्यो किनभने आफ्नो कमजोरी हो। तर आफ्नो 100% दिएर पनि फेल भयो भने पास फेल आफ्नो हातको कुरा होइन, आफ्नो हातमा भनेको त मेहनत गर्ने कुरा हो। त्यही भएर त्यो अरू के भयो कस्तो भयो त्यसमा चित्त दुखाउनु हुँदैन। र मैले भर्खरै चाहिँ केही लगभग लगभग 6 महिना अगाडि एउटा एक्सपिरियन्स सेयर गर्ने टाइपकै कुरा एउटा मेरो लाइफमा आफ्नै लाइफमा घटना घटेको थियो। कस्तो भने मैले गाडीको ड्राइभिङ लाइसेन्स लिएको 15 वर्ष भइसकेको थियो। मैले एकचोटि 5 वर्षपछि रिन्यू गरेको थिएँ, अनि अर्को 5 वर्षपछि रिन्यू गर्नुपर्ने थियो, त्यो चाहिँ म चाहिँ रिन्यू गर्न छुट्यो। र म त्यो 5 वर्षको बिचमा चाहिँ ट्राफिकको फाइन साइनमा यताउतामा एकचोटि पनि परेको थिएन, किन मेरो ड्राइभिङ एकदम स्मुथ ड्राइभिङ छ, म एकदम ट्राफिक नियमहरू सबै पालना गर्छु। अनि शङ्खमूलमा मेरो रेस्टुरेन्ट छ, त्यहाँ साइड साँझ साँझ चाहिँ ट्राफिकहरूले चेकिङ गरिरहेको हुन्छ। अनि म हिँड्दै गर्दा आउँदाखेरि चिने जानेकै थियो उहाँहरूलाई, कहिलेकाहीँ अब जाडो महिनामा तातो पानी खुवाइदिरहेको हुन्छु, त्यही रेस्टुरेन्टको अगाडि नै भएकोले स्टाफहरूले पानी सानी दिइरहेको हुन्छ। अनि सर खोइ तपाईँको लाइसेन्स चेक गरौँ भनेर हिँड्दै गर्दाखेरि उहाँहरूले भन्नुभयो, अनि मैले देखाएँ। अनि देखेपछि चाहिँ तपाईँको त एक्सपायर भइसक्यो, यो त अब रिन्यू पनि हुँदैन, तपाईँले त फेरि ट्रायल दिएर गर्नुपर्छ भनेर भन्नुभयो। अनि म अब त्यसपछि त्यो पुरानो लाइसेन्सलाई क्यान्सल गराएर नयाँ लाइसेन्सको लागि ट्रायल दिन गएँ। मैले त के सोचेँ, म त 15-16 वर्षदेखि गाडी चलाइरहेको छु, मलाई त के समस्या पर्ला र भनेर गएँ। त्यहाँ अब ट्रायल दिने ठाउँमा अरूलाई पनि कति मान्छे होपलेस भइरहेको थियो, तिनीहरूलाई यसो अलिकता सम्झाइ पनि रहेको थिएँ केही हुँदैन यहाँ त्यहाँ भनेर। तर म ट्रायल दिन जाँदाखेरि 2 देखि 3 सेकेन्डभित्र फेल भयो। मतलब अरू बिल्कुलै गाडी चाहिँ चलाउनै नजानेको जस्तो फेल भयो। किन फेल भयो भने त्यहाँको जुन गाडीहरू हुन्छ त्यसको क्लचहरू, क्लच पेडल, एक्सिलेटरहरू गुड कन्डिसनमा हुँदैन। र हामी त जो पर्सनल गाडी चलाइरहेको हुन्छ त्यो त एउटै गाडी चलाउने, उसको कन्डिसनहरू सबै आफूले बुझेको हुन्छ। भनेपछि त्यसमा मलाई के भयो भने त्यो गाडीको क्लच प्लेट ठिक थिएन, गाडी हुत्तिहाल्यो, स्टार्ट गर्ने बित्तिकै हुत्तिहाल्यो, पोलमा छोइहाल्यो, म फेल भइहालेँ। भनेपछि फेल भयो भने यसको अर्थ यो होइन कि म गाडी चाहिँ चलाउन चाहिँ नजानेको होइन, मतलब जान्ने मान्छे पासै हुन्छ भन्ने जरुरी हुँदैन, किनभने सबै इन्भाइरोमेन्ट मिलेको हुनुपर्छ। इन्भाइरोमेन्ट मिलेन भने अब हुन्छ कसैलाई अब इक्जामकै दिन पेट दुख्न थाल्यो, कोही बिरामी भइहाल्यो, कोही घरमा कुनै अप्रिय घटना थियो, कोही साथीभाइ यताउता भनेपछि त्यो आफ्नो दिमाग जब त्यतिखेर ठिक ठाउँमा हुँदैन, डिस्टर्ब भएको हुन्छ, त्यतिखेर चाहिँ पास नभएको केस पनि हुन्छ। भनेपछि मैले त्यो फेल भएपछि त्यसपछि के गरेँ भने एक हप्तापछि फेरि ट्रायलको पालो दिएको थियो, दसैँको बेला थियो। अनि म चाहिँ त्यसपछि एक दिन चाहिँ ड्राइभिङ स्कुलमा गएर त्यहाँ भएको गाडीलाई 2-2 3-3 मिनट चाहिँ सबैलाई चलाएँ। अनि जस्तो सुकै गाडी भए पनि म चाहिँ ह्यान्डल गर्न सक्छु भनेर त्यसपछि ट्रायल दिँदा म पास भएको। भनेपछि फेल हुनु भनेको नजानेरै फेल हुन्छ भने जरुरी हुँदैन, जानेको मान्छे पनि फेल हुन्छ। त्यही भएर त्यसमा चित्त दुखाउनु पर्ने, त्यति आत्तिनु पर्ने, सक्सेस हुनु राम्रो हो, रिजल्टमा पास हुनु नो डाउट त्यो खुसीको कुरा हो, राम्रो हो, लाइफमा अगाडि बढिन्छ। तर फेल भइहाल्दैमा चाहिँ हरेस चाहिँ खानु हुँदैन। झन् त्यसलाई चाहिँ आफ्नो कमी कमजोरीहरू सिकेर त्यसबाट पाठ के सिकेर अगाडि बढ्नुपर्छ। र यो हाम्रो कहिलेकाहीँ चाहिँ के हुन्छ भने फेल हुनुमा हाम्रो पढाइको तरिका नपुगेर पनि कहिलेकाहीँ हामी फेल भइरहेको हुन्छौँ। जस्तो कि अब यो एउटा सबैजना अब क्याप वान त या कि सबैजना क्याप वानको स्टुडेन्ट होला या कि त्योभन्दा अगाडिको होला, क्याप टूको होला, क्याप थर्डको हुनसक्छ। भनेपछि क्याप वानमा जस्तो कि लाइक एउटा एक सानो इक्जाम्पल दिएँ, फाइनल एकाउन्ट छ। अब हामी अलिक सिस्टमेटिक तरिकाले चाहिँ पढ्नुपर्छ। जस्तो ट्रेडिङ पिएल ब्यालेन्स सिट गर्नुपर्ने हुन्छ। हामी बानी के हुन्छ, हरेक क्वेसनलाई हामी सल्भ गर्छौँ। अब हरेक क्वेसन सल्भ गर्दाखेरि टाइम हाम्रो जान्छ। अब त्यो ट्रेडिङ पिएलमा opening stock, closing stock, purchase, sales सबै क्वेसनमा त हुन्छ नै, सेलेरी वेजेस। भनेपछि हामी के गर्नुपर्छ भने एउटा दुइटा क्वेसनलाई चाहिँ राम्ररी टेक्निकल तरिकाले कसरी पढ्ने त्यो गरेर बाँकी क्वेसनहरूमा के हुन्छ, एडजस्टमेन्ट एउटा दुइटा फरक हुन्छ। भनेपछि जुन एडजस्टमेन्ट फरक छ त्यसलाई मात्रै डिल गर्दा पनि त हुन्छ नि, त्यसको लागि पुरै क्वेसनै सल्भ गर्नुपर्ने त जरुरी छैन नि। भनेपछि केही कुराहरू हाम्रो मिलेको चाहिँ हुनुपर्छ, अनि इन्भाइरोमेन्ट मिल्नुपर्छ, त्यसपछि सक्सेस पक्का हुन्छ। अब यो फेल हुँदैमा एकदम मतलब अब अरूलाई फेरि मतलब जस्तो अरू मान्छेले मेरो बारेमा फेल भएपछि के सोच्ने होला यताउता त्यो पनि सोच्नु हुँदैन, किनभने अरूलाई हामीले जवाब गरेर अरूसँग हामीलाई अरूलाई जस्टिफाई गरेर हुँदैन। आफ्नो लाइफमा के भइरहेको छ, आफू सक्सेस भयो भने आफैलाई हुने हो, फेल भयो भने आफैले भोग्नु पर्ने हो। यहाँ त कस्तो छ भने मान्छेले हामीले जे गर्दा पनि अरू मान्छेले हामीलाई चाहिँ काउन्सिलिङ गर्न आउने, भन्न आउने, होच पेच्याउने आउने त्यो त हुन्छ नै, त्यो त एकदम ग्यारेन्टेड हो। जस्तो अस्ति मैले भर्खर एउटा कथा सुनिरहेको थिएँ, एकजना कोही साथीभाइले एउटा सानो कथा सुनायो, त्यो सायद धेरै मान्छेले सुनेको हुन्छ। यो मोटिभेसनको लागि मतलब संसारको नजरिया कस्तो हुन्छ त्यो देखाउनको लागि त्यो कथा चाहिँ एकदम राम्रो हो। एउटा घोडा थियो अरे, अनि बुढाबुढी थियो, दुवैजना चाहिँ घोडालाई डोर्याउँदै हिँडिरहेको थियो, कोही चाहिँ घोडामा कोही पनि चढेको थिएन। अनि केही छिन अगाडि बढ्दाखेरि मान्छेहरूलाई के कमेन्ट गरे त्यसलाई भने, कस्तो मान्छेहरू हो, घोडालाई डोर्याइ
तब देखो क्वेसन मिलेको सही थियो।
ल। अनि त्यसपछि के भन्छ भने उनीहरू ल एकजना चढाउनु त भनेपछि पहिला बुढीलाई चढायो घोडामा, अनि आफू डोर्याउँदै हिँड्यो। त्यसपछि फेरि अगाडि बढ्दा कमेन्ट के आयो भने कस्तो मान्छे छ यार, आफू चाहिँ घोडामा नचढ्ने, बुढीलाई चाहिँ चढाएर हिँडिरहेछ। त्यसपछि पनि कमेन्ट आयो। भनेपछि त्यसपछि फेरि के गर्यो भने बुढीलाई चाहिँ तल ओह्राले, आफू चाहिँ माथि चढे घोडामाथि, अनि डोर्याउँदै हिँड्यो। फेरि कमेन्ट के आयो भने कस्तो छ आइमाईलाई चाहिँ हिँडाउँदै गइरहेछ, आफू चाहिँ घोडामाथि चढेको छ। त्यसपछि के गर्यो भने दुवैजना घोडामा चढे। अनि त्यसपछि अब फेरि अगाडि जाँदाखेरि मान्छेहरूले कस्तो यिनीहरूको चाहिँ अलिकता पनि दया माया नभएको दुईजना घोडामाथि चढिरहेछ भनेपछि यो चारवटा अप्सन मध्ये त्योसँग अप्सन के नै थियो र, सबै अप्सन गरेर पनि त्यही पनि मान्छेहरूको कमेन्ट आइरहेको। भनेपछि हामी अरूलाई जस्टिफाई गर्ने होइन, आफैले कमाएर खानुपर्छ, आफैले जिन्दगीमा सबै केही गर्नुपर्छ, अरूले गरिदिने होइन। त्यही भएर त्यो जस्ट यति यो फेल भएपछि बुझ्नुपर्ने कुरा के भने यदि आफूले पढाइको टाइमलाई वेस्ट गर्दै गरिरहेछ भने त्यसलाई करेक्ट it, त्यसलाई करेक्सन गर्नुपर्छ, त्यसमा विचार पुर्याउनुपर्छ, त्यसमा चिन्ता गर्नुपर्छ। तर आफूले 100% गरे पनि भइरहेको छैन भने त्यसबाट आफ्नो कमी कमजोरी चाहिँ सुधारेर अगाडि बढ्नुपर्छ, त्यसमा चित्त दुखाउनु चाहिँ हुँदैन। अब यो त्यही पढ्ने कुरा म यति कुरा हो होइन। अब पढाउने तरिकाहरू, टिचरको गाइडेन्स चाहिँ अलिकता लिनुपर्छ है, किनभने जस्तो मैले पहिला पनि इक्जाम्पल दिँदै गरेको छु कि अहिलेको जमानामा रोनाल्डो भयो, मेसी भयो, यिनीहरूभन्दा फुटबल जान्ने मान्छे त पक्का पनि अहिलेको एरामा कोही पनि छैन। तर तैपनि मेसीको रोनाल्डोको पनि कोच त छ नि, उनीहरूले पनि उनीहरूको गाइडेन्स त लिन्छ नि। भनेपछि अरू कसै न कसैको जो आफ्नो कोही अब नजिकको होला, कोही टिचर होला, कोही आफन्त होला, जसलाई चाहिँ सिए सम्बन्धित जानकारी होस्। आफन्तलाई त खासै नभनौँ, सिएतिरकै लागेको मान्छेहरू जो यो बाटो हिँडिसकेको छ त्यसलाई चाहिँ अलिकता गाइडेन्स आफ्नो भनौँ न मतलब कोच मान्यो भने अलिकता सजिलो चाहिँ हुन्छ। आफ कसैको गाइडेन्स चाहिँ लिनु चाहिँ पक्का पर्छ, त्यसले चाहिँ अलिकता लाइफमा सजिलो चाहिँ पक्का हुने हो। र अर्को कुरा यसमा म के भन्छु भने हामीले गाइडेन्स कसैबाट माग्दाखेरि जो मतलब फेलर मान्छे हो, जो भनौँ न सिएमा सक्सेस गर्न सकेको छैन, अब त्यसलाई हामीले जो मतलब एकदम लाइफमा हरास खाइसकेको मान्छे हो, ऊ चाहिँ केही गरेर गरिरहेको छैन, एकदम डिप्रेसनमा छ, ऊ आफै टेन्सनमा छ, तनावमा छ, त्यस्तो मान्छेसँग हामीले काउन्सिलिङ गराउनु हुँदैन, त्यस्तो मान्छेसँग सल्लाह माग्नु हुँदैन। कारण उसँग सल्लाह माग्न गयो भने उसले लाइफ त यस्तै टेन्सनमै छ, यहाँ त्यहाँ दुनियाँ जहान, र कसरी अनसक्सेस हुन्छ त्यसले त्यही बाटो देखाउने, कारण उसले जानेकै अनसक्सेस हो। भनेपछि आफ्नो जोसँग हामी चाहिँ काउन्सिलिङ लिइरहेछौँ, कोचिङ लिइरहेछौँ, त्यो सक्सेस भएको मान्छे हुनु पर्यो। कारण सक्सेस भएको मान्छेलाई थाहा हुन्छ यो सक्सेस हुने बाटो चाहिँ के हो भनेर। तर धेरै ठुलो यसमा टेन्सन लिनुपर्ने, तनाव लिनुपर्ने कुरा छैन, राम्ररी पढ्नुपर्छ। अलिकता केही गाइडेन्स चाहियो भने हामी छँदैछौँ, हामीबाट गाइडेन्स लिन सकियो। गाइडेन्सको लागि हामीसँग आएर पेमेन्टै गर्नुपर्ने, पढ्नै पर्ने भन्ने जरुरी छैन। सानोतिनो कुराहरू छ भने एकदम फ्रिली त्यो कुरा अभाइलेबल छ, किनभने हामीले पनि कसैबाट पाएको थियौँ, हामीले पनि अरूलाई दिनुपर्ने हाम्रो चाहिँ सोसल दायित्व हो एउटा। तर अब कुनै सब्जेक्टमा चाहिँ आफूलाई आउँदै आउँदैन, केही बुझेकै छैन भने त्यो पढ्नु पनि पर्छ, त्यो सब्जेक्टको क्लास लिनु पर्यो, पढ्नु पर्यो। अब पैसालाई हेर्न भएन यहाँ सिएमा, किनभने हाम्रो पढाइको फीहरू जुन छ त्यो लाखौँमा हुन्थ्यो, धेरै ठुलो अमाउन्ट हुन्थ्यो भने ल पैसाको लागि म पढ्दिनँ भन्ने चाहिँ भन्न मान्न मिल्थ्यो। तर यो चाहिँ सानोतिनो फी भएकोले इभेन यति फी त 12 क्लासमा, योभन्दा बढी 12 क्लासमा एसएलसीमा बढी तिर्यो होला। भनेपछि फीलाई मात्रै नहेरौँ, फी ठुलो भइदियो त्यसलाई हेर्न हुन्थ्यो, यति फी सबैले एफोर्ड गर्न सक्छ। आफूलाई जुन सब्जेक्टमा कन्फिडेन्स छ त्यो पढ्नु परेन। एउटा दुइटा सानोतिनो इस्युहरू छ, कुनै च्याप्टरमा केही कुरा सानोतिनो नबुझेको भने हामीलाई चाहिँ कन्ट्याक्ट गरेर हामी त्यतिकै बिना फीको त्यो कुरा चाहिँ हामी त्यसमा गाइड गरिदिन्छौँ। या कसरी पढ्ने, आफूलाई पर्सनली केही आफ्नो इन्भाइरोमेन्टमा स्पेसल आफ्नै तरिकाको लागि केही गाइडेन्स चाहिएको छ भने त्यो पनि प्रोभाइड गर्छौँ। हामीलाई आएर भेट्दा भयो, हामी त्यो कुरा भनिदिन्छौँ। तर त्यही कुनै सब्जेक्ट यदि आफूलाई अप्ठ्यारो लागिरहेछ, बुझेको छैन भने नपढिकन त हुँदैन, त्यसमा गाइडेन्स चाहिन्छ, त्यो चाहिँ लिनुपर्छ। अब मलाई लागेको कुराहरू यहीँहरू हो। कसैलाई केही क्वेरी छ भने भन्दा भयो, सिधै माइक अन गरेर भन्दा नि हुन्छ, 2-4 मिनट केही सवाल जवाफ गर्दा मिल्यो, केही छ भने भन्दा हुन्छ। केही च्याटमा केही छ किसन?
सर आफै गफ गरेर रहन्, ठिक छ, यति त्यस्तो खासै केही छैन सर।
त्यस्तो यसमा चाहिँ त्यो चाहिँ अप्ठ्यारो मान्नुपर्ने, कुनै समस्या परेपछि गाइडेन्स चाहिँ लिनुपर्छ कसैसँग है। त्यही सानोतिनो कुराहरू भयो भने हामी त्यतिकै सबै जो टिचर पनि, हामी मात्रै होइन, अरू ठाउँमा पढाइरहेको टिचरहरूले पनि मलाई लाग्छ गाइडेन्स त्यसरी सानोतिनो कुराहरूमा भन्नुहुन्छ। कुनै सानोतिनो क्वेसनै आफूलाई चाहियो हो सल्युसन भने सरहरूलाई नचिनेकै भए पनि तै पनि एउटा दुइटा क्वेसन सोध्यो भने पक्का पनि सबैले भनिदिनुहुन्छ होला, हामी त भन्ने गर्छौँ होइन। अरू त्यही पनि यो टिचरको एउटा धर्म हो होइन, मसँग पढेको छ, मलाई फी तिरेको छ भने मात्रै सिकाइदिने त्यसरी हुँदैन। अब होइन मलाई सर पुरै च्याप्टरै सिकाइदिनु, यो पुरै 4-5वटा पुरै बुकै गरिदिनुहोस् भन्दाखेरि त्यो त अभियसली त टाइमको कस्ट चाहिँ चाहिन्छ होइन। तर सानोतिनो केही क्वेरीहरू यताउता आयो भने एकदम निर्धक्क भएर के यसमा लाज नमान्ने के, ला के म कसरी सोधौँ के गरौँ त्यस्तो सोच्नु हुँदैन। पढ्ने पढाउने कुरामा के हुन्छ भने टिचरहरूले स्टुडेन्टलाई केही सिकाएर त्यसको भलो भयो भने टिचरहरू धेरै खुसी हुन्छ, टिचरको जात नै त्यस्तो हो। त्यही भएर त्यसमा अलिकता पनि सङ्कोच मान्नु हुँदैन। मेरो कुराहरू यति नै हो। कसैलाई केही क्वेरी छ भने भन्दा हो, नभए किसन अगाडि बढाउँदा हुन्छ कुरालाई।
हुन्छ sir, thank you sir. सरले अब आफ्ना कुराहरू राखेर जानुभएको छ र सबैजनाले पक्कै पनि मनन केही न केही गर्नु नै भयो होला यी कुराहरूबाट, र मनन गर्नु पनि पर्छ। एउटा इङ्ग्लिसमा एउटा राम्रो भनाइ छ, lesson is learned until it is, हाम्रो जबसम्म हामी कुनै पनि कुरा सिक्दैन तबसम्म लेसन लर्न्ड भइरहन्छ।
हामीले त्यो लेसन चाहिँ पाइरहन्छौँ भन्ने हुन्छ कि। जस्तै कुनै पनि जस्तै अनसक्सेसफुल हामी किन भइरहेको छ कुनै पनि कुरामा, चाहे त्यो पढाइमा होस्, जस्तै पहिले पनि हामीले एउटा स्ट्राटेजीले पढ्यौँ र सेम स्ट्राटेजी नै लाएर नै अहिले त्यति नै गऱ्यौँ हामी भनेपछि लक बाई चान्स केही कोही मान्छे पास भइहाल्यो भने बेग्लै कुरा हो, नत्र भने सेम तरिकाले नै सेम कुराले नै सेम रिजल्ट नै निम्त्याउँछ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि धेरैजना साथीहरूको स्ट्राटेजीमा अलिकति फरक होला होइन, स्ट्राटेजीहरूको कुराहरूमा फरक होला। अब स्ट्राटेजीहरूको बारेमा हामीसँग निशान्त पनि हुनुहुन्छ र हाम्रो सासाङ पनि हुनुहुन्छ, त्यो उहाँहरूले कुरा गरिहाल्नु नै हुनेछ। तर मैले भन्न खोजेको यहाँनिर अब धेरै कुराहरू भयो होइन। पहिलो कुरो एउटा चाहिँ मलाई के भन्नु मन लाग्यो भन्दाखेरि एउटा यसो च्याट हेर्दाखेरि यस बाहिर मुख कसरी देखाउने, अब आफ्नो आफन्तहरू अगाडि जान पनि डर लाग्छ यताउता भनेर। कसैलाई पनि यति फुर्सद छैन कि हाम्रै बारेमा दिनरात सोचेर बस्ने, पहिलो कुरो त्यो छ। कसैलाई कोही पनि फुर्सद छैन। यसो मुखनेर गएर चाहिँ मुखनेर भन्दै होलान्, तर कसैलाई पनि, तपाईँलाई पनि आफै विचार गर्नुहोस् न, तपाईँलाई तपाईँको साथीको बारेमा दिनरात सोचेर बस्ने फुर्सद त हुँदैन नि त। त्यसै गरी अरूलाई पनि हाम्रो बारेमा सोचेर बस्ने फुर्सद छैन, जबसम्म त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड नहोला, त्यसलाई त सोच्नु नै परिहाल्यो अलिअलि होइन। त्यसले गर्दाखेरि त्यति पनि कोही पनि फाल्तु छैनन् कि हाम्रो बारेमा सोचेर हाम्रै बारेमा ए खत्तम यसलाई केही पनि आउँदैन त फेलै मात्र हुँदो रहेछ भनेर त्यस्तो गर्ने, त्यस्तो केही पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसले आत्तिन जरुरी छैन होइन। र भन्दैमा पनि किन जाने हो र, उनीहरूले हामीलाई ल्याएर केही दिने होइनन्। सबै कुरा आफ्नो हाम्रो लागि, हामीले आफ्नो लागि गर्नु छ भने चाहिँ हामीले नै गर्नु छ। कुरा यति हो कि पहिलाका कुराहरूबाट हामीलाई पहिलाका फेलरहरूबाट अब सिक्दै चाहिँ कसरी जाने, स्ट्राटेजी कसरी चेन्ज गर्ने, एप्रोच कुन चेन्ज गर्ने त। पहिला यो त एउटा तरिकाले गएको थियौँ भनेपछि त्यो तरिकाले काम गरेन भनेपछि पक्कै पनि हाम्रो एप्रोचमा, हाम्रो स्ट्राटेजीमा अनि सबै कुराहरूमा हाम्रो खराबी छ भनेपछि अब नयाँ तरिकाले जानु पर्यो। ती कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। पढ्ने स्टडी मेटेरियल पुगेन कि, हामीले आरटिपीहरू अलिअलि हेर्नुपर्छ, त्यो हेरेनौँ कि, पास्ट क्वेसनहरू जम्मै क्याप्टुको त झ्यापझ्याप्ती फसिरहेको हुन्छ, पास्ट क्वेसन नै आजसम्म हेरेको छैनौँ कि हामीले, कतिपयले त पास्ट क्वेसन नै हेरेको हुँदैन हामीले होइन। त्यो पास्ट क्वेसन हेर्नुपर्ने हुन्छ, पास्ट हाम्रो आरटिपीहरू अलिअलि दुई चारवटा आइटमको आरटिपीहरू हेर्नुपर्ने हुन्छ। अब जस्तै अडिटको कुरा गरौँ ल, हाम्रो सर्ट नोट्स 10 मार्क्समा आउँछ, अर्को 10 मार्क्सको डिफ्रेन्स बिट्विन आउँछ, त्यही नै हामीले हेरेको छैनौँ कि, अनि जे पाए त्यसले गरेर लगेर जान्छौँ कि, ट्याक्समा हामीले कन्सेप्चुअल क्ल्यारिटी नै लिएको छैनौँ कि, यहाँ पनि त गडबड भएको हुन्छ नि त। ट्याक्सको त अन्डरस्ट्यान्डिङ लिनुपर्ने हुन्छ, धेरैजनाले ट्याक्स गाह्रो पनि लाग्छ। अब त्यो कुरा हामीले बुझ्दै बुझेको छैनौँ कि खालि दुई चारवटा क्वेसन गरेर गएर हामीले जानेनौँ यार आइकनले खत्तम गऱ्यो भनेको छौँ कि, त्यो कुरा पनि त हुन्छ नि। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जब यत्रो हजारौँजना विद्यार्थी पास इक्जाम दिइरहेका छन्, त्यसमा सयौँजना 400 500 जना पास भइरहेका छन् क्याप टूमा ओभरअल कुरा गर्दाखेरि भनेपछि आइक्यानै खराब त पक्कै पनि होइन होला जस्तो लाग्छ। म आफूले पनि आइक्यानलाई कहिले पनि आफै फेल हुँदाखेरि पनि आइक्यानलाई खराब त भन्दिनँ। अब आइक्यानलाई अरूलाई दोष दिने, यो साथीले गर्दा हो, यो सरलाई पढाउन आएन, आइक्यान खराब हो, कुनै कुनै बेला हुनसक्छ त्यो कुराहरू होइन, त्यो म मान्न तयार छु, तर सधैँ चाहिँ त्यस्तो कहिले पनि हुँदैन। त्यही सरले पढाउँदा पढाउँदै जुन चाहिँ हामीलाई नराम्रो लागिरहेको छ, अरू त पास भइरहेछन् फेरि। ठिक छ, दिमाग अलिकति अरूको दिमाग फास्ट चल्छ होला, हाम्रो नचल्न सक्छ, हामीले ग्र्याब गर्न समय लाग्छ होला, त्यो पनि मान्यौँ, तर त्यति पनि तर पास त भइरहेको छ नि त, हामी किन भएनौँ त, हामीले पनि प्रयास त्यसरी गर्नुपर्ने थियो नि त भन्ने कुरा आउँछ। त्यसैले अरूलाई दोष दिन जान्छ। फर्स्ट कुरा चाहिँ मैले बुझेको आजसम्म भन्दाखेरि, आफूले जानेको भन्दाखेरि अरूलाई दोष दिन त हामीले छोड्नै पर्छ, अरूलाई दोष दिन छोड्नुपर्छ। आफ्ना साथीहरूले यहाँ पुगिसके, म यहीँको यहीँ छु, मैले केही पनि गर्न सकेको छैन भन्ने कुरा छोड्नुपर्छ, किनकि हाम्रा साथीहरूले हामीलाई केही गरिदिनेवाला छैनन्, सपोर्ट गर्लान् त्यो बेग्लै पाटो, तर आफ्नो लाइफमा हामीले आफूले नै गर्नुपर्नेछ र गर्नु पनि पर्छ पनि। भनेपछि अरूसँग कम्पेयर गर्दै आफूलाई तनाव लिएर अरू चाहिँ होइन अरूलाई खतम भनेर आइक्यानलाई गाली गरेर हामी त कहीँ पनि पुग्नेवाला छैनौँ। जुन दिन चाहिँ आइक्यान खराब भन्दा पनि ममा नै केही कमजोरी छ कि भनेर हामीले यसो आफूभित्र झाँकेर अलिकति हेऱ्यौँ भने त्यो दिन चाहिँ हामी अलिकति सक्सेसफुल भइहाल्छौँ। 50% सक्सेसफुल भयो, 50% काम गर्नु पऱ्यो आफूमा। अब त्यसैले गर्दाखेरि पहिलो कुरो अरूले के सोच्छन् हामीले मतलबै भएन है। दोस्रो कुरो अरूलाई गाली गर्ने, अरूलाई यो आएन यसले गर्दा हो, यो 2 मार्क्स 1 मार्क्स पनि दिँदैन आइक्यानले, 2 मार्क्स पनि दिँदैन, खराबीहरू छन्, त्यसको मतलब मैले आइक्यानको सपोर्ट गराएन, मलाई पनि रिस उठ्छ कहिलेकाहीँ, तर त्यसको मतलब अरू त पास भएका छन् भने चाहिँ अब आफू पनि हुन्छ भनेर लाग्नु पऱ्यो नि त। अब 1 मार्क्सले फेल गरिदिन्छ, 2 मार्क्सले फेल गरिदिन्छ, त्यो खराबीहरू छन् होइन। त्यसैले गर्दाखेरि हामीले के गर्नु पऱ्यो त, त्यसरी चाहिँ कम्पेयर गर्ने, नराम्रो भन्ने भन्दा पनि आफूतिर झाँकेर आफूलाई आफूमा म चाहिँ संसारमा सबभन्दा राम्रो हुँ त, त्यसैले त मै सबभन्दा खतरै हुँ त भनेर यसरी हेर्नु पऱ्यो। पक्कै पनि होइन होला, भनेपछि त मभन्दा खतरा त कति छन् कति छन्, मभन्दा खतरा पनि फेल भइरहेको नि त। एप्रोच मिलेन होला, लाइफको टाइमिङ हुन्छ, आफ्नो फ्यामिली प्रब्लम हुन्छन्, कतिपय कुराहरू कति कुराले हिट गरिराखेको हुन्छ। यो उमेर पनि त्यस्तै हुन्छ, जब यो 20देखि 30को उमेरमा जताबाट पनि च्यापिराखेका हुन्छन्। कतिले ट्याकल गरेर अगाडि बढिहाल्छन्, कतिलाई ट्याकल गर्न समय लाग्छ, सिक्न समय लाग्छ। ती कुराहरू पनि छन् नि त, होइन? ती कुराहरू त कसैले गर्दैन हामीले, तर त्यो गर्नु त पर्छ नि, फ्याक्ट नै त्यही हो नि त, होइन? त्यसैले गर्दाखेरि यसरी आत्तिएर चाहिँ गलत डिसिसन लिने कुराहरू अनि आफूलाई नराम्रो भन्ने, अरूलाई नराम्रो भन्ने भन्दा पनि जसरी पनि आफूले बाँच्नु छ भनेपछि त आफू स्ट्रङ भएर अगाडि बढ्नु नै छ है। त्यसैले गर्दाखेरि स्ट्रङ हुनु नै पर्छ, सिक्नु नै पर्छ, अगाडि बढ्नु नै पर्छ भन्ने तरिका जानुपर्छ। र केही समयमा आफ्नो कुराहरू अझ बिस्तारै बिस्तारै राख्ने नै गर्नेछौँ। त्योभन्दा अगाडि हामी निशान्त राज अर्याल भाइ यहाँ आइसक्नु भएको छ। उहाँले तपाईँहरूलाई स्ट्राटेजी के हो त, हामीले अब होइन कसरी जाने त अगाडि, कसरी अगाडि बढ्ने, के कुरालाई ध्यान दिनुपर्छ हामीले, सबै कुराहरू उहाँले गर्नुहुनेछ है त। निशान्त भाइ। निशान्त, ल।
हेलो।
ल हजुर, आवाज सुनिरहेको छ निशान्त?
क्लियर छ त मेरो?
ठिक छ, ठिक छ, हल्का ठिक छ।
ओके, फर्स्ट अफ अल धन्यवाद किसन दाईलाई आज यस हाम्रो प्रोग्राममा चाहिँ इन्भिटेसन दिनुभएकोमा। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ निशान्त राज अर्याल। रिसेन्टली हाम्रो डिसेम्बर 2025को एक्जामिनेसनमा चाहिँ क्याप 3 पास आउट स्टुडेन्ट भनौँ। अब आज चाहिँ यहाँ अब धेरै नै कुरा आइसकेको छ। अब यहाँ धेरैजना जोइन हुनुभएको छ। अब यहाँ कतिजना पास हुनुहुन्छ होला, कतिजना फेल हुनुहुन्छ होला। पास हुनुभएकोमा सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन्स। र अब यहाँ कोही फेल हुनुभएको छ, केही कुरामा चाहिँ सेटब्याक आएको छ भने चाहिँ अब त्यसमा चाहिँ आज केही कुरा चाहिँ जोडौँ। अब पास हुनुभएकोलाई त कङ्ग्रेचुलेसन्स छ, भइ नै हाल्यो। अब यहाँ दुई चारवटा कुरा अघि मैले के के च्याटहरू पनि देखेँ र त्यसमा चाहिँ मलाई के भन्न मन लाग्यो भने यताउताबाट धेरै ठाउँबाट चाहिँ ह्युमिलेसन्सहरू चाहिँ पाइयो र कसरी फेस गर्ने भन्ने कुरा चाहिँ देखियो भन्ने कुरा। त्यो चाहिँ तपाईँ चिन्नु, जसले तपाईँलाई ह्युमिलेट गरिराख्नु भएको छ हुँदा चाहिँ कङ्ग्रेचुलेट गर्न आउने सुरुमा उहाँ नै हुनुहुन्छ होइन। अब यदि केही गरी चाहिँ अब मेनली चाहिँ आज म मेरो सिए जर्नीमा मैले सिकेका स्ट्राटेजी चाहिँ के थियो भनेर चाहिँ म हजुरहरूलाई चाहिँ सेयर गर्न चाहेँ होइन। अब एज एन स्टुडेन्ट हामीलाई चाहिँ मेनली तिनवटा कुरा थाहा हुनुपर्छ भन्छु म। सुरुमा कसरी पढ्ने र किन पढ्ने भन्ने कुरा। अब सुरुमा के पढ्ने भन्ने कुरा त कुराहरू छँदैछन्, अनि मेनली चाहिँ किन पढ्ने भन्ने कुरामा चाहिँ फोकस गरौँ। किनभने अब जुन हाम्रो यो जुन सिए कोर्स छ, यो सिए कोर्स नै यस्तै छ हाम्रो। यसले चाहिँ एकदम डिसिप्लिन्ड कन्सिस्टेन्ट एप्रोच चाहिँ डिमान्ड गर्छ भनौँ। यसले अब हार्डवर्क चाहिँ डिमान्ड नै गर्छ, किनभने तपाईँ एकदम ट्यालेन्ट हुनुपर्ने अथवा तपाईँलाई सबै कुरा थाहा भएको हुनुपर्ने भन्ने कुरा चाहिँ हाम्रो यो कोर्सले माग्दैन। तपाईँले एकदम अब डिसिप्लिन तरिकाले एकदम कन्सिस्टेन्टली मेहनत गर्नुभएको छ भने मात्र समयको तलमाथि मात्रै हो, एक न एक दिन सक्सेस हासिल गरिन्छ नै। अनि अर्को कुरा भनेको चाहिँ अब एकदम सिरियसली पढ्नुभन्दा पनि एकदम सिन्सियरली पढ्नु चाहिँ जरुरी छ भनौँ न हाम्रो यो कोर्समा। किनभने अब तपाईँले के को लागि चाहिँ पढिरहेको छु भन्ने कुरा चाहिँ हुनु पर्यो कि अब तपाईँले आफ्नै लागि पढिराख्नु भएको छ, आफ्नो केही कुराको लागि पढिराख्नु भएको छ, आफ्नै एउटा सेल्फ मोटिभेसन छ, आफू सेल्फ डिसिप्लिन भएर पढिराख्नु भएको छ भने अब कहिलेकाहीँ लकको कुरा मात्रै हो। अब एकदम हार्डवर्क गरिराख्नु भएको छ भने चाहिँ हजुरहरूले सक्सेस हासिल गर्नुहुन्न भन्न चाहिँ सकिन्न। अब म एज एन स्टुडेन्ट चाहिँ म एउटा कुरा चाहिँ सेयर गर्न चाहेँ हजुरहरूलाई होइन। कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने हामीले कुनै कुरा जान्छौँ, जानिसकेपछि हामीलाई त्यो कुरामा चाहिँ एकदम कन्फिडेन्स चाहिँ फिल हुन्छ, तर कहिलेकाहीँ त्यो कुरा चाहिँ हामीले गलत बुझिरहेको नि हुन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले एक्जाममा गलत प्रस्तुत गरे हुन सक्छौँ। सो त्यसको लागि चाहिँ अब हजुरहरूले यदि यसपालि सेटब्याक पाउनु भएको छ भने चाहिँ हजुरहरूले आफैले एनालाइज गर्नु पऱ्यो सुरुमा त, मेरो स्ट्रेन्थ के थियो, मेरो विकनेस के थियो, म के कुरामा चुकेछु भनेर। अब त्यसलाई तपाईँहरूले आफैले यदि हासिल गर्न सक्नुहुन्छ, त्यसलाई अब आफैले मेहनत गरेर सुधार्न सक्नुहुन्छ भने त ठिक छ, छैन भने चाहिँ यहाँ चाहिँ एकदम गाइडेन्सको चाहिँ एकदम हेल्प आउँछ। र अघि यहाँ हाम्रो रञ्जित सरले नि भन्नुभयो उहाँहरूले र किसन दाईले नि भन्नुभयो कि उहाँहरूले पर्सनल गाइडेन्स पनि दिनुहुन्छ भनेर। प्लस रिभिजन क्लासेसहरू पनि छ क्यार हाम्रो यता सिए एसपिरेन्ट्सबाट, त्यो पनि त हजुरहरूले लिन सक्नुहुन्छ। सो अब आफू चाहिँ के कुरामा चाहिँ कमी भएको छ, त्यो कुरा चाहिँ एनालाइज गर्नु पऱ्यो। किनभने हामी अब हाम्रा सातवटा सब्जेक्टहरू छन्, सबै सब्जेक्टमा सबैजना एक्सपर्ट हुन सकिन्छ भन्ने चाहिँ छैन। अब एउटा दुइटा सब्जेक्ट चाहिँ हजुरहरूको त्यस्तो हुनुपर्छ जुनमा चाहिँ एकदम हजुरहरूको एक्सपर्ट नलेज होस् भनौँ। एक्सपर्ट नलेज भन्दा पनि अलिकति बेटर पर्फर्म गर्न सक्ने नलेज हुनु भएको चाहिँ हुनुपर्छ भनौँ न। किनभने लास्टमा हामीलाई एग्रिगेटको पनि त रोल आउँछ नि त। हो, सो त्यसको लागि चाहिँ अब हजुरहरू आफैले आफ्नो एनालाइसिस चाहिँ गर्नु पऱ्यो सुरुमा भनौँ। अब हजुरहरूलाई अकाउन्ट सजिलो लाग्छ कि, कस्ट सजिलो लाग्छ कि, ट्याक्स सजिलो लाग्छ कि, अथवा कुनै एउटा सब्जेक्टको कुनै कन्टेन्ट गाह्रो लाग्छ कि, के चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ एनालाइज गर्नु पऱ्यो। अनि त्यसपछि अब आफै रिभिजन गरेर सकिन्छ, आफै पढेर हुन्छ। र अर्को कुरा हजुरहरूले अब हाम्रो कोर्सले अर्को डिमान्ड गर्ने कुरा भने चाहिँ मल्टिपल रिभिजन हो भन्छु म चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार। किनभने कन्टेन्टहरू धेरै नै छन् र सबै सब्जेक्ट चाहिँ फरक फरक छन्। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम मल्टिपल रिभिजन चाहिँ डिमान्ड गर्छ हाम्रो कोर्सले। त्यो चाहिँ हजुरहरूले जति सक्दो बढी रिभिजन गर्नुभयो, त्यति याद चाहिँ हुन्छ। र लास्टमा एकदम म्याटर गर्ने कुरा भनेको चाहिँ 3 घन्टा, जुन त्यो एक्जामको 3 घन्टा हुन्छ, त्यो चाहिँ हो। किनभने चाहे हजुरहरूले 2 वर्ष, 1 वर्ष, 2 महिना, 3 महिना जतिसुकै पटक पढ्नु, जतिसुकै मेहनत गर्नु, चाहे एकचोटि पढेर एक्जाम दिनु अथवा चार पाँचचोटि पढेर एक्जाम दिनु, लास्टमा त्यो 3 घन्टामा यदि हजुरहरूले त्यो कुरालाई उतार्न सक्नु भएन भने चाहिँ हजुरहरूलाई पास त हुन सकिन्न नि त। किनभने अब हामीले जो एक्जामिनर हुनुहुन्छ, एक्जामिनरलाई हामीले बुझाउनु छ कि हामीलाई यो कुरा थाहा छ भन्ने कुरा। त्यो कुरा त हामीले त्यो 3 घन्टामा लेखेर बुझाउनु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ अब हजुरहरूले जुन एक्जामहरू, मक टेस्टहरू यता सिए एसपिरेन्ट्सबाट नि हुन्छ, त्यो मक टेस्टहरू चाहिँ दिएर आफूले आफूलाई प्रिपेयर गर्न चाहिँ सक्नु पऱ्यो भनौँ न। अब एक्जामका जुन प्याटर्नहरू बुझेर कसरी चाहिँ त्यो 3 घन्टामा सबै कुरा उतार्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। किन त्यही 3 घन्टाले चाहिँ डिटरमाइन गर्छ हजुरहरूको अब पास हुने अथवा नहुने भन्ने कुरा। सो त्यतातिर चाहिँ मेन फोकस गर्नु होला। र अब बाँकी के के पढ्ने भन्ने कुरा त हामीले यता अहिले किसन दाई अनि यता शशाङ्कले पनि भनि नै हाल्छन्। अनि अब मेनली चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सिन्सियरली भएर पढ्नु, सिरियसली भन्दा पनि, र एउटा आफ्नो स्ट्रेन्थ विकनेसहरू चाहिँ एनालाइज गर्नु र मक टेस्टहरू पनि दिनु। अब चाहे रिभिजन क्लासहरू लिनुपर्छ भने रिभिजन क्लासहरू पनि लिनु। आफ्नो स्ट्रेन्थ र विकनेस चाहिँ बुझ्नु पऱ्यो हजुरहरूले। त्यो भइसकेपछि चाहिँ सक्सेस एक न एक दिन हासिल गरि नै हालिन्छ। किनभने आज भइएको सिए र केही दिनपछि भइएको सिएमा केही फरक हुँदैन, एटेम्पटहरूले केही म्याटर गर्दैन। किनभने तपाईँ एकपटक चार्टर्ड अकाउन्टेन्ट भएर पास भइसकेपछि तपाईँ सबै नै अब मेम्बर भइसकेपछि कुरै सकिन्छ होइन, त्यो आज भोलिको कुरा मात्रै हो। सो त्यति नै भन्न चाहेँ म। अब बाँकी कुरा चाहिँ हाम्रो दाइहरूले भन्नुहुन्छ होला।
Thank you Nishant.
Kishan दाइ।
हस्, हजुर, thank you, thank you Nishant. अब आएर आफ्नो कुराहरू राखिदिनु भयो। अब निशान्तको बारेमा कुरा गर्दाखेरि he is very genuine guy होइन, एकदमै कन्सिस्टेन्ट तरिकाले पढिरहने, मेहनत गरिरहने, आफ्नो काममा चाहिँ सधैँ चाहिँ लागिरहने। अनि त्यसपछि यति कुराहरू भइसकेपछि लगभग लगभग सक्सेस कुनै पनि कुरामा आउँदैन भन्न चाहिँ सकिँदैन होइन, मजाले आउँछ नै। त्यही कुरा नै हामीले अब सबैजनाले हामीले ल्याउनु पर्नेछ आफूमा र हामीले पनि त्यही अनुसारले हामीले अब राम्रो गर्नुपर्नेछ। यो खालि एउटा पढाइको कुरा मात्र होइन कि यो आफ्नो लाइफको कुरा पनि हो, हरेक कुरामा त्यही नै हो। आफूले आफूलाई एकचोटि निहाल्न चाहिँ पर्छ जस्तो लाग्छ मलाई पनि होइन। आफूले आफूलाई निहाल्ने, एकचोटि एकचोटि एक्लै बस्ने बानी गर्ने, एकचोटि एकचोटि आज गएर एउटा तपाईँहरूले एउटा के काम गर्न सक्नुहुन्छ भन्दाखेरि मजाले गएर आधा घन्टा चाहिँ मैले अस्तिको 3 महिनादेखि यो रिजल्टसम्म होइन, रिजल्टभन्दा पनि यो इक्जामको कुराहरू गरौँ न, रिजल्ट त भइ नै हाल्यो, रिजल्टको बेला त खासैको कसैले पनि पढ्ने त्यति उ गर्दैनौँ, जमर्को लिँदैनौँ। त्यो इक्जामसम्मको जस्तै यो रिजल्ट आएको थियो, त्योभन्दा अगाडि पनि रिजल्ट आएको थियो, त्यो रिजल्ट आएकोदेखि हामीले यता यो इक्जाम दिन्जेलसम्म हाम्रो चाहिँ के के गऱ्यौँ त र के के गऱ्यौँ र अहिले रिजल्ट फेरि त्यसको नतिजा पनि रिजल्ट चाहिँ के आयो त होइन। हामीले चाहिँ रिभिजन हाम्रो अलिक गर्ने तरिका भएन कि, हाम्रो चाहिँ पढ्ने वे अलिक त भएन कि, हामीले के के कुरा कुन कुन सब्जेक्ट म्याटरहरूलाई चाहिँ बढी फोकस गर्नुपर्ने थियो होइन, अनि कुन कुन कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने थियो, मलाई आइहाल्छ भनेर चाहिँ कतिपय कुराहरू हामीले छोडिदियौँ कि त्यही कुरा इक्जाममा आउँदाखेरि फेरि गर्न सकिएन कि होइन, अथवा रिटन प्र्याक्टिस खासै भएन कि होइन। त्यसैले गर्दाखेरि त्यो कुराहरूले चाहिँ हामी एनालाइसिस गर्नुपर्छ। रियल लाइफमा एटेम्पटको कुराहरू कस्तो भन्दाखेरि त्यो एटेम्पटले गर्दाखेरि हाम्रो पर्सनालिटीमा केही न केही डेभलपमेन्ट भइरहेको हुन्छ। हरेक नराम्रो कुरा, फेल भएको कुरा, हामीलाई गाह्रो लाग्ने कुराले हामीले स्ट्रङ नै बनाउने हो। एउटा भनाइ छ, यस कुनै पनि हार्डसिप अथवा कुनै पनि गाह्रोले यदि हामीलाई मार्दैन भनेपछि अभियसली राम्रो नै गर्ने हो। कुनै यस्तो हार्ड चाहिँ गहिरो एकदमै गाह्रो कुरा आयो, हाम्रो जिन्दगी बर्बादै गरिदियो र त्यहाँबाट त्यो कुरालाई पनि हामी ओभरकम गरिहाल्यौँ भने त्यसपछि हामी बन्ने मान्छे नै बेग्लै हो होइन। अब डेथै भइहाल्यो भने त सबभन्दा खतमै भइहाल्यो कुराकानी। यदि हामी डेथ भएन होइन, त्यो सबै कुराहरू भयो भनेपछि हामी अझ अगाडि बढिहाल्यौँ भनेपछि जहिले पनि हामी चाहिँ अपलिफ्ट नै हुने हो, इमोसनल्ली मेन्टल्ली हामी अपलिफ्ट नै हुने हो। र हामीले पहिलो कुरो आफूलाई कमजोर ठान्न चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ। हामीहरूको दिमाग, हाम्रो पढाउने तरिकाहरू र अरू विभिन्न कुराहरूले पनि हामीले चाहिँ अलिकति रोबोटिक भइसकेको जस्तो लाग्छ। हामीले एनालाइसिस गर्नै छोडिसकेको जस्तो लाग्छ। कतिपय कुरा एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यो छोडिसकेको छ होइन। र खासमा हुनुपर्ने अहिले हामीले पढ्दाखेरि पासै हुनु ठुलो कुरो हो, त्यो मान्छौँ, तर त्यो पासै हुने चक्करमा आफ्नो दिमागको तलमाथि गर्नु त भएन नि त। अलिकति analytical skills, critical thinking skills development त भइरहनु पऱ्यो नि त होइन। त्यो कुराहरू हुनुपर्छ। र बाँकी कुराहरू त अब हाम्रो सासाङ भाइ हुनुहुन्छ, भर्खरै भर्खरै ताजा ताजा हाम्रो नेपालको टपर, हाइएस्ट मार्क्स होइन, till date is not a joke है। उहाँले तपाईँहरूलाई विभिन्न कुराहरू सेयर गर्नुहुन्छ, उहाँ यहाँ हामीसँगै हुनुहुन्छ। शशाङ्क, आफ्नो कुरा सेयर गर्नुहोस् है त।
सबैलाई नमस्ते। मेरो भिडियो अडियो आएको छ है दाइ?
हजुर, आइरहेछ आइरहेछ।
ए ओके ल। सर्वप्रथम त किसान दाइलाई धेरै धेरै धन्यवाद होइन। मलाई चाहिँ आज यो यहाँको पार्टिसिपेसन देखेर पनि एकदम खुसी लाग्यो। यति धेरैजना हुँदो रहेछ इच्छुक बुझ्नको लागि, जान्नको लागि। त्यो पनि एकदमै एउटा यो के भन्ने हाम्रो फिल्डको एउटा राम्रो कुरा हो होइन। किनकि सबैजना चाहिँ मेहनत गर्न तयार हुन्छ र राम्रो गर्न तयार हुन्छ। अनि त्यसै गरी म निशान्त दाईलाई पनि यहीँबाट एकचोटि बधाई दिन चाहेँ। दाईसँग कुरा हुन पाएको थिएन, हुन त अब जिएमसिएसमा भेट भइ नै हाल्छ भोलिबाट, त्यही पनि अहिले फेरि बधाई दिन चाहेँ। र यहाँ जो जो हुनुहुन्छ, जो जो चाहिँ रिजल्टमा, के रिजल्टमा सफल हुनुभयो होला, के रिजल्टमा आफूले सोचे जस्तो रिजल्ट आएन होला, र सफल हुनुभएकोलाई बधाई छ। र जो जो आउनु भयो, जो जसलाई चाहिँ सोचे जस्तो रिजल्ट आएन, उहाँहरूले चाहिँ कति मैले त्यही केही मेसेजहरू पनि मैले पनि पढेँ होइन, त्यहाँ एकदमै डिप्रेस भएको केसेसहरू छ। त्यस पछाडि चाहिँ अनि कतिजना अहिले एकदमै आफूलाई दोष दिएर बस्नु भएको छ। पहिलो क्वेसन चाहिँ म उहाँहरूलाई आफैले आफूलाई एउटा क्वेसन के सोध्नु भन्दा, त्यो जे रिजल्ट आयो त्यो रिजल्टको लागि तपाईँले जुन इक्जाम दिनुभयो, त्यो इक्जाम दिनको लागि जुन मेहनत गर्नुपर्छ भन्ने कुरा जुन तपाईँलाई थाहा थियो, त्यो सबै आफ्नो बेस्ट दिएर गर्नुभयो त? पहिलो क्वेसन थियो। फर्स्ट क्वेसन is that हामीले के साँच्चै नै बेस्ट दियो त आफ्नो? हामीले क्लासेसमा ध्यान दिएर सबै सुन्यौँ, क्लासेसमा नबुझेको कुरा टिचरलाई सोध्यौँ, क्लासेसबाट आएर एभ्रिडे होमवर्क गऱ्यौँ, त्यस पछाडि रिभिजन फेजमा डिस्ट्र्याक्ट नभइकन, आफ्नो मेन्टल्ली फिजिकल्ली कुनै पनि तरिकाबाट डिस्ट्र्याक्ट नभइकन, जुन चाहिँ आफूले एभोइडै गर्न नसक्ने सर्कमस्टान्सेस बाहेक आफ्नो कन्ट्रोलमा भएका सिचुएसन्सहरूबाट डिस्ट्र्याक्ट नभइकन हामीले आफ्नो बेस्ट दियौँ त? पहिला त्यो क्वेसन आफूलाई सोध्नुहोस्। र म 95% केसेसमा म के स्योर छु भन्दा त्यो हामीले दिएको छैनौँ। किनकि हामी ह्युमन ब्रेन, हाम्रो क्यापेसिटी भनेको चाहिँ बेस्ट दिँदै गर्दाखेरि क्यापेसिटी एकदम धेरै हुन्छ नि त। हामीले देखिरहेको छौँ कति चाहिँ मान्छेले, हामी जस्तै एउटा सामान्य मान्छेले कत्रो ठुलो ठुलो कामहरू गरिरहेको हुन्छ दुनियाँभरि होइन। इभन नेपालमै कति खतरा इक्जाम्पल्सहरू हुन्छन्। सो अब त्यति गर्न सक्ने त्यही ह्युमन ब्रेनले र हामीले चाहिँ हामी बेस्ट दिँदै गर्दा एउटा सिएको क्याप टूको इक्जाम पास गर्न नसक्ने भन्ने हुँदैन। हामीले हाम्रो बेस्ट दिएको छैनौँ हो, कि त हामीले जानेर बेस्ट दिएको छैनौँ, कि त हामीले नजानेर दिन सकेनौँ। हेलो, आवाज आइरहेको छ मेरो?
सुनिरहेको छ।
बिचमा एउटा फोन आयो कि त्यही भएर। ठिक छ। अनि त्यसै गरी सो मैले चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि, के सोध्छु भन्दाखेरि, हाम्रो के क्वेसन के गर्नुभयो, म एकछिनमा एन्सर दिन्छु है। So first of all question, let's question ourselves कि हामी कस्तो थियौँ। हामी सिए पढ्न आयौँ भनेपछि नै हामी अभियसली हामीले आफूलाई एउटा अर्डिनरी नर्मल सोचेर आयो, एभरेज सोचेर आएको होइन। I am something more than ordinary सोचेर आएको हो। त्यो हुँदै गर्दा हामी स्कुल लाइफमा कस्तो थियौँ, हामी कलेज लाइफमा कस्तो थियौँ र हामी सिए पढ्न आउँदै गर्दाखेरि हामी किन यस्तो भयो त? हो, हामीले हाम्रो बेस्ट किन दिएनौँ?
हो। अनि आफूले एक्जामिनेसन लिभमा बेस्ट चाहिँ नदिने, अनि आफूले पढिरहेको बेलामा बेस्ट चाहिँ नदिने। कतिको सिए फिल्डको मलाई के लाग्छ भन्दाखेरि जुन यो 4 वर्ष अथवा let's cap टूकै कुरा गरौँ न, क्याप टूकै जुन यो 9 महिनाको फेज हुन्छ, त्यो 9 महिनाको फेजको एभ्री our चाहिँ क्रुसियल हुन्छ कि एभ्री our कसरी आफूले चलाइन्छ भन्ने कुरा क्रुसियल हुन्छ। त्यो भन्न खोजेको मैले हरेक घन्टा पढ्ने भनेको छैन है, तर हरेक घन्टा आफूले कसरी युज गर्ने भन्ने कुरा क्रुसियल हुन्छ। तपाईँले क्लासमा बसेको हरेक मिनट तपाईँ क्रुसियल हुन्छ। तपाईँको चाहिँ आधी घन्टा तपाईँको डिस्ट्र्याक्सन भएर त्यो टपिक छुट्यो भने त्यो टपिक अब पछि रिभिजनमा त्यो त्यति कुराले गर्दा त्यो पछि रिभिजनमा तपाईँलाई धेरै गाह्रो पारिदिन्छ। सो त्यस्तो सानसानो माइक्रो फ्याक्टर्सहरूलाई हामीले कतिको चाहिँ कन्सिडर गरेका छौँ, कतिको बेस्ट दिएको छौँ। मैले भने बेस्ट दिएको छैनौँ दुइटा कारणले हुन्छ। एउटा कुरा प्रोपरली कता कता दिनुपर्छ, कता कता कसरी फोकस गर्नुपर्छ भन्ने कुरा थाहा नभएर हुन्छ, एउटा थाहा भए भए पनि इग्नोरेन्स गरेर हुन्छ। जुन इग्नोरेन्टवाला छ त्यसलाई आफूलाई सच्याउनुपर्छ र जो जसलाई थाहा छैन अब त्यसकै लागि त सी एसपिरेन्ट्स छ, दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ र म पनि बिस्तारै जोडिँदैछु होइन। र यति कुरा के हो भन्दाखेरि तपाईँको जुन गाइडेन्स तपाईँहरूले बुझ्नुपर्ने, जान्नुपर्ने, जुन चाहिँ तपाईँहरूले जान्नु भएन because you're unaware of it, त्यसको लागि तपाईँहरूलाई अवेर बनाउने रेस्पोन्सिबिलिटी हाम्रो हो। तर अवेर हुँदै गर्दा पनि त्यसलाई इग्नोर गर्नु चाहिँ भएन, किनकि यहाँ सानो इग्नोरेन्सले ठुलो रिजल्ट निकाल्ने खालको फिल्ड हो क्या हाम्रो। कस्तो हुँदैछ भने क्याप्टोमा तपाईँहरूले पनि अब याद गरिसक्नु होला, एक दुई दिन मात्र हामीले क्लास छुट्यायो भने, एक दुईवटा क्लासहरू छुट्यायो भने पनि त्यसले कत्रो इम्प्याक्ट पारिदिन्छ एउटा कुनै पिक प्रेसर सिचुएसनमा, किनकि त्यो पाइलअप हुँदै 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 गएर पछि त्यो टपिक यस्तो डिफिकल्ट भइन्छ अनि एकचोटि आएर रिजल्ट बिग्रिसके पछाडि त्यसले डिमोटिभेसन ल्याउँछ कि म त असक्षम पो रहेछु कि होइन, तर मैले यता मेहनत नगरेको कुरा, मैले आफ्नो मेहनत राम्रो हार्डवर्क राम्रोसँग दिन नसकेको कुराहरू चाहिँ हामीले याद गर्दैनौँ। जुन लेभल अफ मेहनत चाहिन्छ, जुन आफ्नो चाहिँ क्यापेसिटी हुन्छ होइन, त्यो सबै कुराहरू चाहिँ दिन नसकेको कुराहरू हामीले याद गर्दैनौँ, तर रिजल्टलाई हामी याद गर्छौँ। मेरो साथीले चाहिँ ल्यायो तर मैले चाहिँ ल्याउन सकिनँ, किनकि म किन ल्याउन नसकेँ, म असक्षम भएर होइन, म चाहिँ मेरो ऊ मभन्दा ट्यालेन्टेड भएर, ऊ मभन्दा खतरा भएर होइन, तर उसले चाहिँ टाइममा राम्रोसँग मेहनत दिन सकेको थियो। त्यति हो फरक, त्योभन्दा अरू केही पनि छैन। मैले क्याप टूमा र क्याप थ्रीमा दुइटैमा चाहिँ अल टाइम हाइएस्ट ल्याएको छु होइन, त्यही भएर पनि मेरो कुरा विश्वास गर्नुहोस्, म कुनै खतरा एक्स्ट्राअर्डिनरी मान्छे चाहिँ होइन। मैले जुन तरिकाले मेहनत गर्नुपर्ने थियो, जुन लेभलमा जुन चाहिँ आफ्नो माइन्डसेट राखेर मेहनत गर्नुपर्ने थियो, डिस्ट्राक्सन जस्तो सुकै डिस्ट्राक्सन होस् त्यसलाई चाहिँ हटाएर मेहनत गर्नुपर्ने थियो, मैले त्यो गरेको भएरै आज यो रिजल्ट आएको, त्योभन्दा अरू कुनै पनि दायाँ बायाँ कुरा छैन। र मैले भन्दै गरेँ, अब बिस्तारै म पनि सिएसमा जोडिँदैछु, यो टिममा जोडिँदैछु र यो एउटा कुरा चाहिँ हामीले तपाईँहरूलाई दिनुपर्ने गाइडेन्स, तपाईँहरूले गरिरहेको गल्ती, तपाईँहरूले चाहिँ नबुझेको कुराहरू, त्यसमा सपोर्ट गर्ने जिम्मेवारी फुल हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ होइन। एउटा चाहिँ गाइड गर्छु भनेर बसिसकेको मान्छेले गर्न नसक्नु भनेको त्यो हाम्रो पनि फेलियर हुन्छ, त्यो हामीले गर्ने रेस्पोन्सिबिलिटी हुन्छ। तर तपाईँहरूले पनि त्यसमा के गरिदिनुपर्छ भन्दाखेरि त्यो जुन सबै चाहिँ हाम्रो त्यो जुन कुराहरू सिक्नु भएको छ, जुन कुराहरू चाहिँ सुन्नु भएको छ, जुन कुराहरू चाहिँ टिचरहरूबाट त्यही यही फिल्डमा सक्सेस पाउनुभएका व्यक्तिबाट पाउनुभएको छ, त्यसलाई आफूलाई अनेस्ट भएर आफ्नो बेस्ट दिनुपर्छ। त्यति हो मेन चाहिने भन्ने कुरा। एउटा चाहिँ ओभरअल ओभरभ्यूबाट हेर्नुपर्ने, अब इच सब्जेक्ट अनुसार, इच चाहिँ सब्जेक्टको च्याप्टर अनुसार, इच च्याप्टरको क्वेसन्स अनुसार, च्याप्टरको कन्सेप्ट अनुसार हरेक माइक्रो स्ट्राटेजीहरू हुन्छ, कुनै सम्झिने, कुनै बुझ्ने, कुनै घोक्ने, त्यस्ता कुराहरू हुन्छन्। ती कुराहरू भनेको एकदम माइक्रो लेभलमा एभ्रिडे क्लासमा सिक्ने कुराहरू हो, एभ्रिडे क्लासमा तपाईँहरूले पाउने गाइडेन्सहरू हो। यति कुरा याद गर्नुहोस् कि आजको दिनबाट, यो पोइन्टबाट आजभन्दा अगाडि के भयो होइन, आजभन्दा अगाडि ठ्याक्क के भयो त्यो कुरालाई बिर्सेर म किन यो फिल्डमा आएँ र मेरो सपना के हो भन्ने कुरालाई एकचोटि सम्झिएर अब आजबाट बेस्ट दिन्छु भन्ने कमिटमेन्ट आफूमा राख्नुहोस्। रिजल्ट नराम्रो हुने भन्ने हुँदै हुँदैन, त्यो हुँदै हुँदै हुँदैन। कोही पनि पास भएको, कोही पनि राम्रो रिजल्ट आएको व्यक्तिलाई सोध्नुहोस्, ऊ कुनै पनि एक्स्ट्रा अर्डिनरी मान्छे भएर ल्याएको होइन, मात्रै हो। उसले जे गर्नु पर्थ्यो त्यो कुरालाई नर्मल्ली गरे हो क्या, कुनै एक्स्ट्रा मोर देन नर्मल। म चाहिँ दिनमा 2 घन्टा मात्र सुतेर बाँकी टाइम पढाएँ होइन, म पनि 7-8 घन्टै सुत्थेँ होइन। जति टाइम छ मसँग मैले त्यति नै टाइम युज गरेँ, मसँग 26 घन्टा पनि थिएन दिनमा, तर किन त भन्दाखेरि मैले जति टाइम थियो त्यो एभ्री डे मैले प्रपरली युज गरेँ होइन। सो त्यति कुराको फरक हो, त्यो बाहेक अरू केही पनि फरक छैन। र केही क्वेसनहरू सोध्नु भएको छ, म एकचोटि हेर्न चाहन्छु है। शशाङ्क दाईको माइन्डसेटको बारेमा सोध्नु होला है, लाइक जब पढ्नुहुन्छ त्यो टाइममा एक्सटर्नल फ्याक्टर्सलाई कसरी ट्याकल गर्नुहुन्छ हो। माइन्डसेट अरू म एकैचोटि सबै क्वेसन पढेर शशाङ्क दाई क्लासमा त गरेको छैन मैले, अनि अब सरहरूले क्लासमा क्वेसन गर्नु। ओके, फर्स्ट क्वेसनलाई म एन्सर गरेँ है। माइन्डसेटको कुरा गर्दै गर्दा हो, माइन्डसेट आफ्नो स्ट्रङ राख्नुपर्छ। पहिला के कुरा विश्वास राख्नुपर्छ भन्दाखेरि म चाहिँ यदि यो फिल्डमा एकजना मात्र पास हुन्छ भने त्यो म हुन्छु भन्ने मेन्टालिटीले पढ्ने हो है।
पढ्ने बेलामा चाहिँ त्यो भनेर पढ्ने हो। र जब चाहिँ तर फेरि रिजल्टमा चाहिँ त्यो लेभलको एक्सपेक्टेसन राख्ने होइन। रिजल्टमा चाहिँ म नर्मली पास हुन्छु भन्ने तरिकाले बस्ने हो त्यसले, किनकि त्यो बढी एक्सपेक्टेसन राखेपछि अलिकति हर्ट पनि हुन्छ। म क्वेसन हेर्दैछु है, त्यही भएर माइन्डसेटको कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। पहिला तपाईँ माइन्ड दिमागबाट रेडी हुनु भएन भने तपाईँ फिजिकली रेडी हुने चान्सै हुँदैन है। माइन्डसेट आफ्नो एकदम स्ट्रङ बनाउनुहोस्, आफूलाई कन्फिडेन्ट राख्नुहोस्, आफूलाई एकदमै बिलिभ गर्नुहोस् कि आफूमा आफैले बिलिभ गरेन भने कसले बिलिभ गरिदिन्छ त, होइन? त्यो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, thank you so much. Shashank दाई क्लासमा क्वेसनै शशाङ्क दाई क्लासमा होमवर्क गरेको छैन मैले, अब सरहरूले क्लासमा क्वेसन गर्नुभएकोहरू मात्र रिभिजन गरेर पास गर्न सकिन्छ कि नै? अनि यस्तो सिचुएसनमा ग्रुप वाइज दिँदा ठिक होला कि? ओके अडिट ओके, यस्तो तपाईँले क्लासमा कति गर्नुभएको छ, के गर्नुभएको छ, यस्ता कुराहरू अब मैले अहिले झ्याप्प तपाईँलाई भनिहाल्न मिल्दैन कि तपाईँको पर्सनल लेभललाई एसेस गर्नुपर्ने हुन्छ होइन। यो कुराहरू चाहिँ मेबी सिआर स्टुडेन्ट्सको फिजिकल क्लास जोइन गर्नुहुन्छ भने त्यसमा चाहिँ हामी अथवा अनलाइन क्लास जोइन गर्नुहुन्छ भने त्यसमा हामी भेटेर एकचोटि मजाले डिटेलमा कुरा गरौँला। क्लासमा होमवर्क गर्नु भएको छैन भने बेटर के हुन्छ, सकेसम्म यस्तै रिभिजन क्लास लिएर एकचोटि राम्रोसँग पढ्दा बेटर हुन्छ। किनकि त्यो तपाईँले क्लासमा गर्नु भएको छैन भने तपाईँको म के पनि स्योर छु तपाईँले क्लासमा गराएको क्वेसनको कन्सेप्ट पनि क्लियर भएको छैन, त्यसको लागि पनि होमवर्क इम्पोर्टेन्ट हुन्छ कि। होमवर्क जस्ट क्वेसन प्र्याक्टिसलाई नभइकन आफूले पढाएको कुरा आएर रिभाइज गर्न इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो कुराहरू एकचोटि तपाईँ कुन लेभलमा कति लेभलमा गर्नुभएको छ त्यो एसेस गर्नुपर्छ मजाले। अनि अडिटको बारेमा पनि भनिदिनु है दाइ, I'm always ready to give 100%। ल र अडिट गर्ने दाइ जहिले यसले फेल हुन्छ, ल घोक्ने हो, ल पढ्ने हो, ल यादै गर्ने हो। अडिटमा चाहिँ एकदमै एन्सर राइटिङको प्र्याक्टिस चाहिन्छ, एकदम मजाले प्रपर फर्मेट अनुसार हरेक एन्सरले क्वेसनले खोज्न खोजेको के हो बुझ्न सक्नुपर्छ र एन्सर लेख्न सक्नुपर्छ। यो दुईवटा कुरा हुन्छ। ब्रिफली यही नै हो, डिटेल डिस्कसन हामी फेरि पनि अब तपाईँहरूले लिने क्लासहरूमा गरि नै हाल्छौँ। ओके, रिभिजन स्ट्राटेजी भन्दै भन्नुभयो तपाईँले। रिभिजन स्ट्राटेजी भनेको तपाईँले क्लास राम्रोसँग लेख्नु भएको छ भने तपाईँसँग 3 महिनाको लिभ हुन्छ होइन। 3 महिनाको लिभलाई तपाईँले 3 फेजमा छुट्याउनु पर्ने हुन्छ। फर्स्ट एउटा डिटेल रिभिजनमा छुट्याउनु पर्ने हुन्छ, त्यसपछि सेकेन्ड अलिकति ब्रिफ, र फर्स्टमा छुट्याउँदै गर्दा चाहिँ तपाईँले त्यसलाई चाहिँ अलिकति अब कस्तो भन्दै गर्दा फर्स्टमा तपाईँले डिटेल रिभिजन छुट्याउँदा तपाईँले त्यही बेलामा क्वेसन सेलेक्ट गर्नुपर्छ कि सेकेन्ड रिभिजनमा म के के क्वेसन गर्छु भनेर। अलिकति कन्सेप्ट प्लस क्वेसनलाई ब्यालेन्स गरेर लानुपर्छ रिभिजनमा। कन्सेप्ट पनि बुझ्नु पऱ्यो र क्वेसन पनि प्र्याक्टिस पुग्नु पऱ्यो होइन। दुइटै आवश्यक छ हाम्रो फिल्डको लागि। कहिलेकाहीँ क्वेसन नयाँ नदेखाएको क्वेसन पनि आइदिन्छ, त्यस्तो केसहरूमा चाहिँ अलिकति कन्सेप्चुअली मार्क्स तान्ने हो सकेसम्म धेरै। र यदि आफूले देखाएको क्वेसन आउनको लागि त आफूले प्र्याक्टिस धेरै पुग्नुपर्ने हुन्छ। रिभिजनको स्ट्राटेजी भनेको कुनै खतरा स्ट्राटेजी हुँदैन। दिनमा आफ्नो दिन सक्ने आवर्स 10-12 घन्टा कति हुन्छ त्यति नै पोसिबल छ, इफेक्टिभ जस्तो लाग्छ मलाई ह्युमनली होइन। त्यति घन्टा दिने हो। 3 महिना मजाले थपक्क बस्ने हो, दायाँ बायाँ केही पनि नगर्ने, 3 फेजमा बाँड्ने। फर्स्ट रिभिजन ठुलो हुनु पऱ्यो, 45 दिनको, 30 15 त्यसरी गर्ने। र हरेक फर्स्ट रिभिजन गर्दा सेकेन्ड रिभिजनमा के के गर्छु र मेरो फर्स्ट रिभिजनमा मेरो कुन क्वेसनमा के गल्ती थियो भन्ने कुरा टिप्दै जानुपर्छ, सो that second रिभिजनमा आफूलाई इजी होस्। त्यसरी रिभिजन गर्नुपर्ने हुन्छ। मलाई चाहिँ म फेल हुनु हुँदैन, म फेल भएँ भने के सोच्लान् भन्दै प्रेसर लिँदै पढेको, and it took me 2 attempts to that I should study without any pressure. बाँकी हो त्यही हो, र अरूको बारेमा कहिले सोच्ने नै होइन, त्यसमा अरूले के सोच्छन् म्याटरै गर्दैन। सेभेन एट भइसक्यो, क्याप्टुमा एउटा ग्रुप कटेको छ, ग्रुप 1 कटेन योपालि, अब क्विट गर्ने हो बढ्ने सकेको छैन, के गर्दा ठिक होला? म क्विट गर्नु भनेर भन्दिनँ, तर फेरि एउटा कुरा तपाईँको लाइफको डिसिसन हो होइन। कहिलेकाहीँ कुनै चिज के हुन्छ आफ्नो लागि नबनाए हुनसक्छ, आफ्नो लागि अरू केही चिज राम्रो पनि हुनसक्छ, त्यो पार्टमा पनि एसेस गर्नु चाहिँ आवश्यक छ। तर सेभेन्थ एटेम्प भयो भन्नुभयो, तर सेभेन्थ एटेम्प भयो भन्दा तपाईँ इन्क्यापेबल चाहिँ होइन, तपाईँले केही गरेका तरिकाहरू नमिल्या हुनसक्छ। त्यो कुराहरूमा तपाईँले कोही सिनियरसँग भेटेर पर्सनल्ली, किसन दाई अथवा म कोहीसँग भेटेर पर्सनल्ली गाइडेन्स लिनुभयो भने त्यसमा तपाईँलाई धेरै क्ल्यारिटी आउँछ। त्यसपछि तपाईँले एसेस गर्नुहोस् कि म आफ्नो मेरो लागि यो फिल्ड होइन कि मैले रङली गरिरहेको छु, म एकचोटि फेरि बेस्ट दिएर ट्राई गर्छु भनेर तपाईँले आफै एसेस गर्नुपर्ने हुन्छ त्यो कुरामा। सजनाले अडिटलाई कसरी प्रिपेयर गर्ने, सिक्स एटेम्प भयो अडिटमा फेल भएको। ओके, अडिटलाई चाहिँ मजाले एन्सर राइटिङ गरेर प्रिपेयर गर्नुपर्ने हुन्छ। कोही न कोही आफ्नो एउटा सुपरभाइजर अथवा सिनियर मान्छेलाई चाहिँ मैले क्लासमा जो टिचर पढाउँथ्यो क्याप्टोमा पढ्दै गर्दा उहाँलाई चाहिँ आफै एन्सर लेखेर आउँथेँ घरबाट, अनि उहाँलाई जसरी पनि चेक गर्न दिन्थेँ कि। सो त्यसरी चाहिँ कोही न कोहीलाई चेक गर्न दिएर कोही आफू कोही सिए नै मान्छे अथवा कोही क्याप टू पास भएको अडिटमा राम्रो गर्ने मान्छे, अडिटको टिचर, उहाँलाई त्यसरी तपाईँले देखाउनु भयो भने बल्ल इम्प्रुभ हुन्छ। दाइ, I have some queries. I have passed CAP 1 on my third attempt. In my first attempt, I had been more classes, more careless. Then on the second one, I was my group, and this attempt I cleared. First, I had more fear to facing my friends. Now I am preparing application level work CA under ICAN. Okay, my problem is I feel lost in the account questions. Normally, I do all the questions, practice them well, but at last while I practice them, I again get confused in simple words and simple entries. Okay, यो चाहिँ कस्तो हुनसक्छ, तपाईँलाई सर्टेन कन्सेप्चुअल कुराको क्ल्यारिटी नभएको हुनसक्छ। अब के गर्नु, तपाईँ के के कुरामा कन्फ्युज हुनुहुन्छ, कुन क्वेसन गर्दा कस्तो कुरामा चाहिँ कन्फ्युज हुनुहुन्छ भनेर त्यसलाई टिप्नुहोस् अनि भोलिपल्ट गएर एकचोटि टिचरलाई सोध्नुहोस्। यो तपाईँले जुन भन्नुभयो नि क्वेसन गर्दा I feel lost, मलाई चाहिँ कति क्वेसन गर्दा चाहिँ त्यो कन्फ्युजन हुन्छ, सिम्पल वर्ड्समा मतलब इन्ट्रीहरू गर्दाखेरि काहीँ झुकिन्छु गर्छु भन्ने यो कुरा भनेको चाहिँ सर्टेन कन्सेप्चुअल क्ल्यारिटी नभएको कुरा केसेसहरू हुन्छ। जस्तो तपाईँलाई चाहिँ क्वेसन गराउँदा चाहिँ यो क्वेसन त बुझेछु जस्तो लाग्छ, तर आफैले गर्दा चाहिँ कता कता झुक्किने भनेको तपाईँलाई अझै कन्सेप्चुअल क्ल्यारिटी इनफ भएको छैन कि। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, हामीलाई लाग्छ त्यो कन्सेप्चुअल क्ल्यारिटी छ तर एक्चुअलमा चाहिँ त्यो नभएको केसेसहरू हुन्छ कि होइन। अघि निशान्त दाइले पनि भन्नुभएको थियो कहिलेकाहीँ चाहिँ मैले बुझाएको छु भने कन्फिडेन्स हुन्छ, तर मैले बुझेको कुरा रङ हुनसक्छ भनेर त्यस्तो कुराहरू एसेस गर्नुहोस् र जता जता कन्फ्युज हुन्छ त्यसलाई टिप्नुहोस् मजाले, अनि भोलि टिचरलाई गएर चाहिँ त्यो कुरालाई सोध्नुपर्ने हुन्छ। दाइ माइन्डसेटको बारेमा फेरि एकपल्ट बनाइदिनु। शशाङ्क दाइ इक्जामको प्रेसर र माइन्डसेट कसरी डेभलप गर्ने? तपाईँको मार्क्स प्र्याक्टिकलमा धेरै बढी ल्याउनु भयो, कति डिप लेभलमा पढ्नुहुन्छ? ओके, मेरो प्र्याक्टिकल्समा मार्क्स धेरै कारण त्यही हो, मैले एकदमै कन्सेप्चुअली पढ्छु होइन। तपाईँको चाहिँ हरेक कुराको डेप्थ, भेरी इनडेप्थ कन्सेप्चुअली मैले पढ्ने गर्छु र मलाई त्यही भएर योचोटि हाम्रो अब यो फाइनल्समा नयाँ क्वेसनहरू पनि पढ्दा पनि मेरो कति मिलेको थियो होइन। त्यही भएर कन्सेप्टलाई चाहिँ एकदम फोकस गर्नु होला प्र्याक्टिकल सब्जेक्टलाई। सिएसएन कहिलेबाट जोइन गर्ने हो? सिएसएनबाट क्लास लिँदै चाहिँ कसरी रिभिजन गर्नु अहिले जुन 26को लागि? सायद अब म जोइन गर्छु, किसान दाइले चाहिँ क्लास कहिलेबाट सुरु हुन्छ के हुन्छ भन्ने कुरामा दाइले तपाईँहरूलाई इन्फर्मेसन दिनुहुन्छ। सब बुक पढ्दा नि 40 to 45 भन्दा धेरै आउँदैन दाइ। बुक पढेर मात्र हुँदैन है अडिटमा। अडिटमा चाहिँ एन्सर राइटिङ प्र्याक्टिस चाहिन्छ, मजाले एन्सर राइटिङ प्र्याक्टिस चाहिन्छ। अब मेबी यो सिएसएनको सेसनमा तपाईँहरूलाई अडिटमा हामीले धेरै प्रब्लम सायद फेस गर्यो, दाइसँग पनि एकचोटिको कुरा गरेर एउटा अडिटको स्पेसिफिक केही प्र्याक्टिस डिजाइन चाहिँ गरौँला तपाईँहरूको लागि। इक्जामको बेला कसरी स्ट्रेस र प्रेसर हो, एकदम अल्टिमेटली सबै कुरा डिसाइड गर्ने भनेको त्यो 3 घन्टाको बेलामा हो। र त्यसको लागि पनि प्र्याक्टिस गर्न आवश्यक हुन्छ। त्यो 3 घन्टामा म कसरी गर्छु भन्ने कुरा अगाडि नै मक टेस्टहरूमा प्र्याक्टिस गर्न आवश्यक हुन्छ। र त्यो 3 घन्टाको आफ्नो प्रेसर ह्यान्डल गर्न सक्ने क्यापासिटी र आफ्नो डिसिसन मेकिङले नै एक्चुअलमा पास फेल डिसाइड गर्ने हो, किनकि पढेर पनि फेल हुने मान्छे पनि हुन्छन् हाम्रो फिल्डमा है। त्यो त्यहाँ फरक पारिदिने 3 घन्टाले फरक पारिदिने हो। लिँदै चाहिँ आफूले कसरी प्रिपेयर गर्ने, रिभिजन क्लासेसहरू त्यति लामो हुँदैनन् है। तपाईँहरूको फुल डे तपाईँसँग 24 घन्टा दिनमा हुन्छ। हामी सकेसम्म तपाईँहरूलाई क्लासेस सके पछाडि पनि केही इनफ टाइम चाहिँ सेल्फ रिभिजनको लागि राख्ने तरिकाले बनाउँछौँ र क्लासेस सबै सब्जेक्टको पनि लिन आवश्यक हुँदैन। जुन जुन सब्जेक्ट आफूलाई गाह्रो हुन्छ त्यो सब्जेक्ट लिने हो। र त्यो क्लासेस चाहिँ दिनमा त्यही अब तपाईँले 3वटा सब्जेक्ट लिनुभयो भने दिनमा 3 घन्टा दिने त हो नि, बाँकी रहेको त टाइम त आफ्नो टाइम भइहाल्यो है। नयाँ कोर्सको इक्जाम हुन्छ कि कतिको डिफ्रेन्स छ? नयाँ कोर्समा कतिको डिफ्रेन्स छ भन्दा नयाँ कोर्स राम्रो छ है, नयाँ कोर्स मजाले राम्रो छ। नयाँ कोर्समा चाहिँ अब तपाईँहरूलाई इन केस अफ रिकग्निसनको आधारमा पनि सबैको आधारमा नयाँ कोर्स राम्रो छ, तर केही कुराहरू पुरानो कोर्समा पनि फाइदा हुन पनि सक्छन् होइन। त्यसको बारेमा पनि मेबी अब फिजिक अथवा अर्कोचोटिको भेटमा मजाले डिटेल डिस्कसन गरौँला होइन। अडिटको हरेक दिन 5वटा क्वेसन प्र्याक्टिस गर्दा इनफ हुन्छ र दाइ? 5वटा पनि पर्दैन, 5वटा पनि पर्दैन। तपाईँले दिनमा 2वटा क्वेसन प्र्याक्टिस गर्नुहोस् है। तर क्वेसन चाहिँ एनालाइटिकलवाला क्वेसन प्र्याक्टिस गर्नु, डाइरेक्ट क्वेसन घोक्ने हो। दुईवटा खालको क्वेसन आउँछ तपाईँहरूलाई, एउटा एनालाइटिकल क्वेसन आउँछ, अर्को डाइरेक्ट क्वेसन आउँछ। एउटा चाहिँ अलिक मिक्सवाला नै आउँछ, हेर्दा एनालाइटिकल जस्तो तर डाइरेक्ट सोध्न खोजेको। डाइरेक्ट क्वेसनमा डाइरेक्ट एन्सर चाहियो, प्रोभिजनको चाहिँ भाषा चाहियो। अनि तपाईँको चाहिँ एनालाइटिकल क्वेसनमा तपाईँहरूले त्यो मजाले एनालाइसिस, उसले खोज्न खोजेको प्रोभिजन, एनालाइसिस, कन्क्लुजन दिन सक्नुपर्ने हुन्छ। 1.5 डेजको इक्जाम ग्यापमा के गर्नुहुन्थ्यो भन्नुभयो, त्यो चाहिँ मैले अब तपाईँको त्यो इक्जाम लिमै मैले कति कन्टेन्ट पढ्छु भन्ने कुरा प्लान गर्थेँ होइन। 1.5 डेजमा मैले क्वेसन चाहिँ मैले लगभग कुनै पनि सब्जेक्टको क्वेसनै लेखेर प्र्याक्टिस चाहिँ मैले गरिनँ। कन्सेप्ट हेरेँ र कुनै कुनै क्वेसनहरू, एक दुईवटा क्वेसनहरू हरेक च्याप्टरलाई समराइज गर्ने क्वेसन सर हेरेर चाहिँ गर्थेँ, किनकि प्र्याक्टिस इनफ भएको थियो र एक दिन अगाडि त्यो प्र्याक्टिस गर्दै गर्दा आत्तिने बानीहरू धेरै हुन्छ, त्यो केसेसहरू हुन्छ। धेरै क्वेसनहरू तपाईँहरूको मैले देखेँ है, मलाई खुसी पनि लाग्यो एकदमै। अब सायद किसान दाई अब यो अहिलेलाई अहिले राति भइसक्यो, एउटा फिजिकल सेसनै राखौँ होला है यो सबको लागि, के लाग्छ तपाईँलाई?
हामी चाँडो नै गर्ने प्रयास गर्छौँ त्यसको बारे सबै कुराहरू।
है। यहाँ क्वेसनहरू एकदमै धेरै आयो, मैले सबै कुरा अहिले मजाले भन्न पनि सक्दिनँ होइन, कति कुराहरू अलिकति भेग कुराहरू छ, पर्सनल्ली नै बुझ्नुपर्ने कुराहरू छ। यसको लागि चाहिँ तपाईँहरूको सबै मैले लगभग जेनरली ओभरभ्यूमा भनिदिएँ। अब बाँकी रहेको चाहिँ हामी एउटा फिजिकल सेसन राखेर अथवा अझै मोर टाइम अनलाइनै भए पनि अलिकति आज अब राति पनि भइसक्यो होइन, अलिकति बढी टाइम राखेर छिटो नै एउटा अर्को सेसन राख्छौँ। लास्टकोमा एउटा हेरिदिइहालेँ, ग्रुप वानलाई अब आउने एटेम्पको लागि कसरी ट्याकल गर्ने भन्नुहोस् न। अब सबै क्वेसनहरू तपाईँको एउटै कुरा हो, ग्रुप वान भन्दा बित्तिकै फेरि हरेक सब्जेक्टलाई कसरी ट्याकल गर्ने फरक फरक स्ट्राटेजी हुन्छ, त्यसमा पनि हामी डिस्कस गरौँला। ट्याक्सेसन भ्याटहरूको सेक्सन लेख्नु भएको थियो कति अडिटको त अब एनएसए खासै अब याद गर्न गाह्रो कुरा होइन, त्यसमा चाहिँ एक्सक्युज गर्नै मिल्दैन, अडिटको एनएसए त भेरी इम्पोर्टेन्ट हुन्छ। ल ट्याक्सेसन र भ्याटको पनि धेरै छ नि, याद गर्नु नै भन्छु म। लको चाहिँ अब पढ्ने बेलामा पढ्ने हो, जति याद हुन्छ याद त्यति चाहिँ लेखिदिने, त्यसलाई आफूलाई प्रेसर चाहिँ दिने हो होइन।
मैले लेख्थेँ कि नै भन्दाखेरि मैले सकेसम्म लेख्थेँ, तर त्यस्तो धेरै इम्पोर्टेन्ट हुन्छ भन्ने पनि होइन, जति याद हुन्छ त्यति लेख्ने है। स्ट्राटेजी चाहिँ भनिदिनु भयो। अब पढ्ने स्ट्राटेजी भनेको अब झ्याप्प तपाईँलाई मैले भन्दा बित्तिकै सबै सब्जेक्टलाई त्यसरी चाहिँ यो हरेक सब्जेक्टलाई एउटा कुनै चाहिँ मन्त्र जस्तो चाहिँ छैन होइन। हरेक सब्जेक्ट तपाईँको स्ट्राटेजी भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा ओभरभ्यू स्ट्राटेजी हुन्छ, त्यो चाहिँ सबैलाई थाहा भएको कुरा हो, कसरी पढ्ने के पढ्ने। अब त्यो फेरि मान्छे अनुसार फरक हुन्छ, तपाईँ कसैलाई लेखेर पढ्न मन लाग्छ, कसैलाई घोकेर पढ्न मन लाग्छ, कसैलाई चाहिँ हेरेर पढ्न मन लाग्छ, त्यो मान्छे अनुसार फरक हुन्छ। अब यसमा चाहिँ हरेक चाहिँ सब्जेक्टको तपाईँको चाहिँ डेप्थमा स्टडी गर्न, हरेक सब्जेक्टको तपाईँको डेप्थमा चाहिँ स्ट्राटेजीहरू बनाउन सकिन्छ, त्यसमा पनि एकचोटि डिस्कस गरौँला। लेक्चर हजुरले कुन कुन सब्जेक्टको लिनुभएको थियो? क्याप्समा मैले एफआरको लिएको थिएँ हाम्रो, त्यस पछाडि फाइनेन्स अनि अर्को कस्टिङ। हजुर यति होला। कस्टिङ र फाइनेन्स चाहिँ कम्प्लिट लेक्चर पनि लिएको थिइनँ, अलिकति सेल्फ स्टडी अलिकति लेक्चर गर्दै गरेको थिएँ। सिएसपीमा कुन सब्जेक्ट पढाउँछ त्यो पनि तपाईँहरूलाई नोटिस आउँछ है। सबै सब्जेक्ट एक दिनमै गर्ने हो कि अल्टरनेट डेजमा गर्ने हो, त्यो आफूमा भर पर्ने कुरा हो है। सबै सब्जेक्ट चाहिँ एकै दिनमा गर्दिनँ भन्छु, तर त्यसलाई चाहिँ त्यही हो, तपाईँले आफूलाई चिन्नु पऱ्यो। कसैले चाहिँ केही टाइमसम्म एउटा सब्जेक्ट पढ्ने, त्यस पछाडि फेरि अर्को टाइम अर्को अर्को एक एकवटा सब्जेक्ट गर्दै पढ्नुहुन्छ। कसैले 7 दिनमा एक दिनमा 7वटा सब्जेक्ट पढ्नुहुन्छ। मैले चाहिँ ब्रेक गर्थेँ, एउटा ग्रुपलाई एक दिनलाई, अर्को ग्रुपलाई अर्को दिन, त्यसरी ब्रेक गरेर पढ्थेँ। सो त्यसरी चाहिँ मिक्स गराएर पढ्दा पनि एउटा आफ्नो हुन्छ, त्यसलाई चाहिँ आफूलाई चिन्नुपर्छ है। हार्डवर्क भयो स्मार्ट वर्क भएन मेरो त भन्नुभयो, त्यो कुराहरू पनि हामी डिटेलमा सिकाउँला। ल सायद आजको लागि सेसन इन्ड गरौँ दाइ। अब एकचोटि फेरि अर्को डिटेल्ड फिजिकल सेसन राख्न आवश्यक जस्तो लाग्यो मलाई होइन, धेरै क्वेसनहरू पनि आयो। लगभग ओभरअलमा यति नै हो। तपाईँहरूले सुनिदिनु भयो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो जुन पार्टिसिपेसन त्यो एकदम एक्साइटिङ छ र यो लेभलको मेहनत चाहिँ तपाईँहरूले राखिराख्नुहोस् र गाइडेन्सहरू लिइराख्नुहोस्, अवश्य सफलता चाहिँ प्राप्त हुन्छ है त दाइ।
हुन्छ हुन्छ, thank you Shashank. ल अब शशाङ्क भाइले धेरै कुराहरू गरिसक्नुभयो होइन। अब स्ट्राटेजी यताउता कुराहरू अघि शशाङ्क भाइले पनि गरिसक्नुभयो। हरेक मान्छे पछि नै यो कुराहरू फरक हुन्छन्। अब तपाईँले उहाँ जस्तो नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, आफ्नो आफ्नो तरिका हुन्छ। कसैलाई राति पढ्न मन लाग्छ, कसैलाई बिहान पढ्न मन लाग्छ, अनि त्यसैले उहाँ जस्तो नै सबै कुराहरू गर्नुपर्छ अनि मात्र म सफल हुन्छ भन्ने हुँदैन। अनि फेरि उहाँ जस्तो नगर्ने बित्तिकै म फेल भइहाल्छु भन्ने हुँदैन। है, त्यसैले त्यो तरिकाले हेर्नु हुँदैन हामीले। तपाईँले आजसम्म आफूले पनि एनालाइसिस गर्नुहुन्छ नि त, मलाई बिहान पढ्दाखेरि सजिलो हुन्छ कि मलाई साँझ पढ्दाखेरि सजिलो हुन्छ कि, तपाईँले आफूले पनि एनालाइसिस गर्नु भएको हुन्छ त्यो कुराहरू त। हो, जे आजसम्म चाहिँ काम वर्कआउट गरेको थियो त्यसरी त जानु होला। यसरी चाहिँ हामीले त्यसरी जाँदाखेरि अझ सबैजनालाई बेटर हुन्छ नै है। र ओभरअल रूपमा हामीले कुराकानी गऱ्यौँ र ट्याक्सेसन र भ्याटको कुराहरूमा अलिक बढी फोकस हुन्छ मेरो चाहिँ। हुन्छ हुन्छ, भन्नु न, क्वेसन गर्नु। अब कस्तो भन्दाखेरि जस्तै अडिटको कुराहरूमा, लको कुराहरूमा, अकाउन्टको कुराहरूमा, जस्तै एनएस एनएफआरएस कसरी गर्ने भनेर भन्नुभएको थियो एकजनाले है। एउटा म एनएस र एनएफआरएसको कुराहरू गरिदिन्छु है त। म अडिट र एकाउन्टिङकोमा पनि जस्तै अडिटमा 15 मार्क्सको एनएसबाट क्वेसन आउँछ, एनएस एनएफआरएसबाट। हाम्रो अकाउन्टिङमा पनि 15 देखि 25 मार्क्ससम्मै कहिलेकाहीँ थ्योरी थ्योरी सब मिलाएर आइरहेको हुन्छ। अब केस स्टडी जस्तै भयो मानिदिउँ, तपाईँको एकाउन्टिङमा केस स्टडी आयो र अडिटमा केस स्टडी आयो भने चाहिँ हामी त्यसलाई बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि, मैले अस्ति एउटा भिडियो पनि भनेको थिएँ, अकाउन्टिङमा तपाईँहरूलाई थाहा छ एकाउन्टिङ इयर इन्ड हुने भनेको हाम्रो फिस्कल इयर इन्ड हुने भनेको हाम्रो असारको इन्ड हो होइन। र जब एकाउन्टिङ इन्ड हुन्छ तब बल्ल अडिटिङ स्टार्ट हुन्छ। हामी तपाईँले पढ्नुभयो होला डिफ्रेन्स बिट्विन लेख्दाखेरि where accounting ends auditing starts, त्यसपछि अडिटिङ स्टार्ट हुन्छ भनेर। भन्नुको मतलब पर्सपेक्टिभ नै हेर्नुहोस् न, हामीले जे कुरा एकाउन्टिङमा पढ्यौँ त्यही कुरा नै लगेर हामीले अडिटिङमा छप्काइदियौँ भने चाहिँ हाम्रो मार्क्स आउला त? जति आउनु पर्छ त्यति मार्क्स पक्कै पनि आउँदैन। अडिटिङमा अडिटिङको पर्सपेक्टिभबाट लेख्नुपर्छ। जस्तै के हुन्छ, अडिटर एज एन अडिटर लेख्नुपर्ने हुनसक्छ। क्वेसनले कसरी सोधिरहेको छ, एज एन अडिटर एन्सर दियो भनेर भनिरहेको छ कि नर्मल तरिकाले भनिरहेको छ कि यहाँनिर यस्तो यस्तो गल्ती छ यसलाई कसरी सुधार्ने भनेर लेख्नुपर्छ भन्ने तरिकाले सोधिरहेको छ कि, त्यो कुरा हामीले एनालाइसिस गर्न जरुरी छ है। हो, त्यसरी हामी जानुपर्छ, त्यो कुराहरूलाई हामी ध्यान दिनुपर्छ। अनि बल्ल चाहिँ हामीले कता के लेख्ने कता के लेख्ने भन्ने कुरा आउँछ। कन्सेप्ट उही हो। जस्तै मानौँ न इक्जाम्पल अरू अर्को पनि दिएँ मैले, तपाईँको सब्सिक्वेन्ट इभेन्ट भनेर भनिन्छ 560 एनएसएमा अडिटमा, हामी इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भनेर एनएस 10मा भनेर भनिन्छ। अब आफै विचार गर्नुहोस्, हामी एनएस 10 मात्र लेखेर सब्सिक्वेन्ट इभेन्टको कुरा लेख्दिनँ अडिटमा भनेपछि त्यो कुरा त गडबड भयो नि, डिफिनेसनै फरक त्यहाँनिर कतिपय कुराहरूको, सब्सिक्वेन्ट इभेन्ट भने के हो भनेर अडिटमा, अनि हामी लगेर एनएस 10को कुरा लाग्दियौँ त्यहाँनिर, सेम त हो नि भन्ने जस्तो लाग्छ हामीलाई, तर सब सेम हो त? पक्कै पनि होइन, मिस्टेक त्यहीँ भइहाल्यो। भनेपछि अलिकति एनालाइसिस हामी त्यसरी गर्नु होला। अनि ट्याक्सेसनमा जुन सेक्सनको कुराहरू यता गर्नुभयो त्यो सबै सेक्सन लेख्नु पर्छ भन्ने हुँदैन, तर कमै हुन्छ नि, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा हामीलाई थाहा भइहाल्छ नि त।
सकेसम्म लेख्ने प्रयास गर्ने नै हो, अन्डरस्ट्यान्डिङ लेभल बढाउने हो। अनि यो मोटिभेसन चाहिने यता त भन्ने कुरा हुँदैन कि, त्यस्तो रियलिस्टिक लाइफ बाँच्नुपर्छ। माथि माथि फिल्म हेर्दैमा फिल्ममा भएको जस्तो हुने कुरा होइन नि त, होइन? त्यसैले गर्दाखेरि रियलिस्टिक लाइफ, रियलिस्टिक वेमा जानु होला। मिहिनेत गरेपछि पास हुन्छ, राम्रोसँग पढेपछि पास भइन्छ, हुनु पनि पर्छ, सबैजना हुनुपर्छ हामीले भन्ने जानुपर्छ। केही न केही बिग्रिरहेको छ हाम्रो, त्यसैले त हामी बिग्रिरहेको छ नि त, नत्र भने त नबिग्रियो भए त पास भइहाल्थ्यो नि सबैजना, होइन? त्यो बिग्रिएको कुराहरूलाई अब आज चाहिँ एउटा तपाईँको होमवर्क के हो भन्दाखेरि आफूले आफूलाई एनालाइसिस गर्नु होला। आफूले आज मजाले बसेर आधा घन्टा मैले के चाहिँ गल्ती गरेँ यार, यस्तो के चाहिँ मैले गल्ती गरेँ, म चाहिँ किन कम भएँ, होइन? अरू अरू चाहिँ पास हुने, म चाहिँ किन चाहिँ पास भएन, अरूले के गरेँ मभन्दा बेग्लै भनेर रिस मान्ने, डाहा मान्ने कुरा होइन कि के चाहिँ गरेँ त मभन्दा बढी बेग्लै हुँ, अब कसरी मैले अगाडि बढ्ने भन्ने कुरा चाहिँ हेर्नु होला। हुन्छ हुन्छ, त्यही गर्ने नि त्यही हो खासमा। जे तपाईँले आज क्लासमा पढ्नुभयो त्यही क्लासमा तपाईँले घर घर पनि हेरिहाल्नुभयो भने, हेर्नुभयो भनेपछि तपाईँले के भयो त भन्दाखेरि ट्याक्कै त्यो ग्र्याब भइहाल्यो नि त, होइन? हाम्रो क्लास आजदेखि स्टार्ट भइसक्यो, आज धेरै अगाडि बढाएको छैन किनकि ग्याप ग्याप छ, भोलिदेखि हाम्रो क्लास स्टार्ट हुन्छ। एकजना भाइले हो कि कसले लेख्नु भएको छ, मेरो सेभेन्थ एटेम्प भइसक्यो, क्याप टूमा एउटा ग्रुप कटेको छ, ग्रुप वान कटेन, योपालि अब क्विट गर्न पनि सकेको छैन, अगाडि बढ्न सकेको छैन। होइन, क्विट नगर्नु, अहिले एउटा ग्रुप मात्र बाँकी छ, एउटा ग्रुप तपाईँको समस्या के हो त्यो कुरा ट्याकलाई बुझेर एनालाइसिस गरेर एउटा ग्रुप मात्र बाँकी हो, क्याप टू मात्र पनि तपाईँ पास भइहाल्नुभयो, क्याप थ्रीलाई छोडिदिनु भयो भने पनि तपाईँको एउटा भ्यालु क्रिएट भइहाल्छ। आजसम्मको जति तपाईँले इफोर्ट लाउनु भएको थियो, जति समय इन्भेस्टमेन्ट गर्नुभएको थियो, जति तपाईँको पैसा लगाएको थियो, लगानी लगाएको थियो, त्यो केही न केही तरिकाले असुल भइहाल्छ क्याप टू मात्र पनि पास गर्दाखेरि है। पढ्न मन कसरी लगाउने यस्तो हुन्छ यो कुरा चाहिँ अब हेरौँ है, अब तपाईँहरूसँगै पछि पनि कुराहरू गर्दै गर्छौँ। पढ्न मन भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई पढ्न मन कति बेला लाग्छ भन्दाखेरि तपाईँले यस्तो टपिक उठाइदिनु भयो, फर्स्टमै लको कुरा गरौँ त, तपाईँले कम्पनी एक्ट उठाइदिनु भयो, कम्पनी एक्ट पढ्दा आज म सकाउँछु भनेर अनरियलिस्टिक तरिकाले तपाईँ गइदिनु भयो। तपाईँले कम्पनी एक्ट सकाउन मिनिमम पनि 4-5 घन्टा मिनिमम पनि लाग्छ कि सर र पढेर गर्न। तर त्यसरी नगरेर तपाईँले म आज कम्पनी एक्टको सेक्सन 20सँग पढ्छु भनेर रियलिस्टिक गोल राखेर अगाडि बढ्नुभयो भनेपछि कम्पनी एक्ट 20सँग सक्नुभयो भने चाहिँ तपाईँलाई के भयो त, एउटा एचिभमेन्ट फिल भयो, वाउ मैले कम्पनी एक्ट आफूले जति भनेको थिएँ नि त्यति चाहिँ गरेँ यार भन्ने भयो। अब तपाईँले के हुन्छ, डोपामिन रिलिज हुन्छ दिमागमा, तपाईँलाई मजा आउँछ, सक्सेस तपाईँले पाउनुभयो नि त। तपाईँले म आज कम्पनी एक्ट सकाएर छाड्छु भनेर गर्नुभयो, दिनभरि त्यो कम्पनी एक्ट यतादेखि उता, उतादेखि यता, घरि मम्मीले यता बोलाउनु भयो, घरि साथीले यता बोलायो, फोन गर्दा गर्दै यहाँ म कम्पनी एक्ट पढिरहेको छु यार, यहाँ सकिँदै सकिँदैन यार, तनाव भयो यार भनेर भनेको छ। त्यसरी गरेर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ अब हामी अनसक्सेसफुल भयौँ कि मैले सक्दै सकिनँ भनेर आत्तिन थाल्छौँ। त्यसले गर्दाखेरि सानो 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 तपाईँको हाम्रो गोल हुनु पऱ्यो, हाम्रो हरेक दिन एकदमै सानो गोल हुनु पऱ्यो बरु। त्यसले गर्दाखेरि के हुन्छ, तपाईँलाई एचिभमेन्ट हुँदै जान्छ, एचिभमेन्ट फिल हुँदै जान्छ, एचिभमेन्ट फिल हुँदा हुँदै हुँदा हुँदै तपाईँको बानी बस्छ, अनि बल्ल मजा आउँछ पढ्न। अनि एकचोटि पढ्न बसेपछि त्यसपछि 4-5 घन्टा लगातार बस्न सकिन्छ। त्यो मैले आफूले पनि फिल गरेको छु, तपाईँहरूले पनि गर्नु भएको छ होला। तपाईँले के क्वेसन लेख्नु भएको थियो, हजुरले क्लासमा जुन टपिक पढाउनुहुन्छ त्यही टपिक आफूले उठाउँदै रिभिजन गर्दा कस्तो होला? त्यही नै भनेर अघि पनि अभियसली त्यही हो। अर्कै गर्दा केही अर्कै टपिक पढाउनु भयो भने आफूले फेरि अर्कै गर्दा केही हुँदैन, त्यस्तो केही हुँदैन है। त्यो गर्ने त्यही हो। अब सकेसम्म क्लासकै कुराहरू गर्ने, क्लासभन्दा बाहिर पनि अरू कुराहरू पनि म यो पनि यो सरले पढाउनुहुन्छ भोलि, आज म यो पनि पढिहाल्छु भनेर त्यसरी जाँदा पनि भयो, केही फरक पर्दैन। म बुझ्छु सबैजना त्यस्तै हालतमा छौँ, बुझ्छु म। तपाईँको मतलब के भन्दाखेरि यो टेम्पोररी कुरा हो कि, यति चाहिँ मलाई के थाहा छ भन्दाखेरि everything is temporary, everything is temporary भनेपछि तनाव किन दिन त हामीले प्रयास गरौँ न। क्लास हाम्रो 45 डेज अगाडि सकिन्छ भनेर हामीले भनेका छौँ, ल सकिन्छ नै। हरेक कुरा टेम्पोररी भनेपछि तनाव पनि टेम्पोररी हो, खुसी पनि टेम्पोररी हो, माया पनि टेम्पोररी होला होइन। अनि हामी नै टेम्पोररी हो भनेपछि त कुराकानी सकिहाल्यो नि, किन तनाव लिने बढी? त्यसले गर्दाखेरि यो पार्ट अफ the life हो, स्टडी यो पढाइ भनेको पार्ट अफ the life हो, यो जिन्दगी होइन भन्ने तरिकाले पनि एउटा सोच्नुपर्छ जस्तो मलाई लाग्छ पर्सनल्ली है। त्यसैले गर्दाखेरि यसलाई हल्का रूपमा लिने हो, तर सिरियस चाहिँ हुनुपर्छ। हल्का रूपमा लिने हो, केलाई लिने हो? फिलरलाई लिने हो, तर सिरियस चाहिँ हुनुपर्छ है त। पोजिटिभ नै हुनुपर्छ, रियलिस्टिक तरिकाले नै पोजिटिभ हुनुपर्छ। त्यत्तिकै सन्दीप महेश्वरीले आएर आसमान छनेका आए, चाँदको टिप्नेका आए भन्ने जस्तो होइन नि त। हाम्रो चाहिँ यो आफ्नो यो खुट्टा टेकेर नै, यो भुइँमा खुट्टा टेकेर नै के भइरहेको त भनेर आफूलाई एनालाइसिस गर्नुपर्छ र पोजिटिभ हुनुपर्छ। पोजिटिभ भइन्छ पनि। एउटा कुरा याद राख्नु होला, गौतम बुद्धको एउटा कोट छ, हामी जे सोच्छौँ त्यही बन्छौँ भन्ने। हामी जे सोच्छौँ त्यही बन्छौँ र हामी जे सोच्छौँ त्यही बन्छौँ भनेपछि त हामीले कसरी सोच्ने भन्ने कुरा पनि त हो नि त कुराकानी होइन। अनि सही तरिकाले सोचेपछि सही बन्ने नै त हो नि अभियसली।
कसैलाई पनि आफ्नो जिन्दगी त बर्बाद गर्न मन छैन नि त। भनेपछि सही तरिकाले सोचौँ, तनाव अलिक कम, काम चाहिँ अलिक बढी गरौँ, सबै कुरा भइहाल्छ है। ल हुन्छ, हामी भेट्दै गरौँला टाइम टाइममा, म यस्तो कुराहरू ल्याउँदै गर्छु सकेसम्म है त। अनि योपालिदेखि हामी फेरि शनिबार शनिबार पहिला जस्तै फ्री क्लासेसहरू पनि कुनै न कुनै च्याप्टरको कुनै न कुनै सरले लिड गर्नुहुन्छ, त्यो क्लासेसहरू पनि राख्छौँ हामी, अनि गर्दै गरौँला है त। जुनियर सिए भन्नेमा डाहा गर्ने होइन कि जुनियर मभन्दा सिए भयो, अब मैले कसरी चाहिँ जुनियरबाट सिक्नुपर्छ भनेर, जस्तै सासाङ्कहरूबाट हामीले सिक्ने, अब होइन अरूबाट हामीले सिक्ने, जुनियरलाई यो जुनियर हो भनेर हेर्ने होइन नि त, मभन्दा सिनियर नै सिए हुनुपर्छ भन्ने के छ र? उसको पढ्ने तरिका राम्रो होला, उसको दिमाग राम्रो, अलिकति कन्सन्ट्रेसन राम्रो होला, डिसिप्लिन राम्रो होला होइन, धेरै कुराहरू हुन्छन् नि त होइन। हामी जस्तै ऊ, म जस्तै ऊ भन्ने होइन नि त। हाम्रो लाइफको सर्कमस्टान्सेस बेग्लै होला, हामीले जुन पिक our थियो हामीले पढ्नुपर्ने त्यो समयमा हामी अर्कै दौरानमा हाम्रो मेन्टालिटी, हाम्रो तनाव बेग्लै थियो होला, हामी अर्कै दौरानबाट गुजिरहेको थियौँ होला, ऊ गुजिरहेको थिएन होला। धेरै कुराहरूले म्याटर गर्छ नि त। मैले ट्याक्सेसन हेर्छु, इन्कम ट्याक्स एन्ड भ्याट र एनएस एनएफआरएस हेर्छु। त्यसैले होइन, बिजनेस अभियसली बिजनेसको आइडिया आउला नआउला त्यो बेग्लै पाटो हो होइन, त्यो बिजनेसले मात्र कुरा म्याटर गर्दैन। आइडिया आएर यस्तो मात्र होइन कि बिजनेस नहुँदाखेरि पनि हामी कुराहरू गर्थ्यौँ नि त। त्यसलाई नेगेटिभ नकारात्मक तरिकाले हेर्नु भएन। त्यो सबैले केही न केही त गर्नुपर्छ नि अभियसली होइन र? सबैले केही न केही गर्नुपर्छ लाइफमा। सबैले चाहिँ कसैलाई चाहिँ तपाईँको टिचर बन्न मन होला, कसैलाई चाहिँ फर्म खोल्न मन होला, कसैलाई एजुकेसन बिजनेसतिर जान मन होला, कसैलाई चाहिँ अरू बिजनेस गर्न मन होला। त्यो त आफ्नो आफ्नो तरिकाले रेस्पेक्ट त गर्नु पऱ्यो नि त्यो कुरालाई होइन र? त्यसले केही फरक पर्दैन अभियसली है। ल ठिक छ, त्यस्तो चेन्जेसहरू त्यस्तो धेरै केही पनि भएको छैनन्। जे तपाईँले पढ्नु भयो त्यति नै पढ्नुहोस्। एनएस एनएफआरएस दिनकै चेन्ज हुने कुरा होइन है। जसरी इन्कम ट्याक्स चेन्ज हुन्छ त्यसरी गर्दाखेरि हामीले चाहिँ त्यसरी सोच्नु पर्दैन, त्यति धेरै उ गर्नु हुँदैन। सासाङको अब हामी हेर्छौँ अहिले क्याप टूमा हुन्छ कि क्याप थ्रीमा हुन्छ, हामी हेर्छौँ है। पेमेन्ट ट्याक्समा अलग्गै केही पनि लेखाएको छैन रामजी, मैले त्यसरी अरू अरू इन्स्टिट्युटले पनि हाल्नु भएको छ, त्यहाँबाट हेर्नु होला। आइक्यानले पनि हालेको छ, आइक्यानको पनि हेर्दा हुन्छ। धेरै यो एमेन्डमेन्ट तनावमा लिनु पर्दैन, तपाईँले जे पहिला पढ्नु भयो भने त्यही नै हो नि। अब फेरि यस्तै हेर्नु न, यो यस्तो ट्याक्समा सधैँ कहाँ एमेन्डमेन्ट आउँछ त नि? तपाईँले अस्ति भर्खर जे पढ्नुभयो हरेक फिस्कल इयरको एउटा एकचोटि आउने हो। अब फिस्कल इयर सकेकै छैन हाम्रो, अनि अस्तिको तपाईँले जे पढ्नुभयो नि त्यही नै हो अहिले तपाईँको भनेपछि त त्यसै जानु पऱ्यो नि हामीले है। त्यसैले गर्दाखेरि सधैँ चेन्जेस आइरहेको छैन, अलिकता चेन्जेस छ, त्यो अलिकता चेन्जेसलाई धेरै पहाड नबनाउने, जे तपाईँसँग छ त्यति पढ्नु होला, ती कुराहरू भइहाल्छन्। मुख्य कुरा ओभरअल समअपमा भन्दाखेरि हाम्रो मेन्टालिटी चाहिँ सही हुनुपर्छ, हामी पोजिटिभ हुनुपर्छ। पोजिटिभ भन्नु मतलब हरेक कुरामा पोजिटिभ हुन पनि जरुरी छैन हामीले होइन, सबै कुराहरू चाहिँ हामीले चाहिँ दिनुपर्ने पार्ट हामीले आफ्नो तर्फबाट दिनुपर्छ। बाँकी कुराहरू भगवान् भनौँ, युनिभर्स भनौँ, परमात्मा भनौँ, जे कुरा छ, जे छ संसारमा केही न केही शक्ति पक्कै पनि छ, त्यसलाई छोडिदिनुपर्छ र हामीलाई सही हुन्छ नै, हामीलाई राम्रो हुन्छ नै, त्यति चाहिँ हामीले आफूमा विश्वास राख्नुपर्छ। अनि एउटा कुरा के छ भन्दाखेरि आफूलाई कमजोर नठानौँ। दुई चारवटा एटेम्प लागिसकेपछि साँच्चै नै फिल हुन्छ, अरूलाई पनि देखेको छ हामी, के हुन्छ भन्दाखेरि ओहो म त खत्तमै रहेछु क्या हो यार, मै मात्र फिल हुन्छ, मलाई त केही आउँदैन रहेछ भन्ने फिल गर्ने बित्तिकै त्यो त्यसरी सोच्नु हुँदैन। टाइमिङ गल्ती, बरु त्यस्तो केसमा चाहिँ बहाना बनाउनु मिल्छ, मेरो टाइमिङ आएको छैन होला, अब चाहिँ म खतरा पढ्छु नि त है, अब टाइमिङ आएको छैन होला, मेरो चाहिँ यस्तो यस्तो भयो, बरु यस्तो अवस्थामा बहाना बनाएर अब चाहिँ खतरा पढ्छु भनेर जानु पऱ्यो, त्यसपछि चाहिँ राम्रो भइहाल्छ। टेलिग्राम चल्छ, सबैको चलिरहेछ, प्रयास गर्नुहोस् न है। यस, अब मैले अघि पनि भनिसकेँ, 9वटा आइटम दिन पाइन्छ क्याप टूमा। अब 2028 जुनसम्म इक्जाम हुन्छ। अघि पनि मैले के भनिसकेँ भन्दाखेरि फेल जति भयो भने के त्यसले हामीलाई स्ट्रङ नै बनाउने हो, त्यो 100% ग्यारेन्टी हो, तपाईँले आफै सबैजनाले फिल गर्नु नै हुन्छ है। अब फेल भइरहेको छ भने एप्रोच चेन्ज गर्नु पऱ्यो, हाम्रो थिङ्किङ स्टाइल चेन्ज गर्नु पऱ्यो, हाम्रो स्टडी मेटेरियल नै पुगेको छैन कि त्यो कुराहरू हेर्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो है। अर्को कुरा चाहिँ फेलरले जहिले पनि हामीले माथि लग्ने हो र फेलरदेखि आत्तिनु पनि भएन। यो त कति जिन्दगीमा कति फेलर हुन बाँकी छ होला, हाम्रो आमा बुवाले कति फेलरहरू ट्याकल गर्दै आउनुभयो होला, हामीलाई भन्नु पो हुँदैन त, कतिपय मान्छेले भन्नुहुन्छ होला यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर, तर अहिले हामी यति हुँदैमा केही समस्या नहोला है। भइरहेछ भने पनि यति सोच्नुहोस् कि यो टेम्पोररी हो, मेरो दिन पनि आउँछ, मेरो समय पनि आउँछ, मैले गर्नुपर्ने काम चाहिँ मैले गर्नुपर्छ र 100% समय आउँछ नि।
यहाँ आएर अहिलेसम्म 50 जना, 52 जना अहिलेसम्म बस्नु भन्नुको मतलब के हो त? हामी चेन्जेस चाहन्छौँ आफ्नो लाइफमा। यो त कति ठुलो कुरो हो त। सबैजना बसेका नि त छैनन् नि। अनि फेरि स्टार्टिङदेखि अन्तिमसम्म बस्ने मान्छे कति चाहिँ चेन्जको लागि आफ्नो लाइफमा राम्रो गर्न चाहन्छ होला, आफूबाट भन्दा चाहिँ सिनियरबाट केही कुरा सिकौँ भन्ने चाहन्छ होला। त्यसैले त बसिरहेको छ नि, होइन? त्यो कति इम्पोर्टेन्ट कुरा हो। त्यही त त्यहीबाट नै मान्छेको माइन्ड थाहा भइहाल्छ नि। यहाँ जति पनि छन् नि, सबै 100% राम्रो हुने नै हो। कति मान्छेले सिए फिल्डमै होला, कति फेरि मान्छेले अर्को फिल्डमा होला, तर यो सिए फिल्डको दौरानमा जुन हामीले कुरा सिकेका छौँ, त्यो जिन्दगीभरि हामीले काम लाग्नेवाला छ। र पछि यसो फर्केर हेर्दा पक्कै पनि सबैजनाले आफूले आफूलाई चाहिँ "Yes, I did it" भन्ने चाहिँ फिल गर्नु।